यहाँहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता बीबी विष्ट। हामी शैक्षिक गुणस्तर सुधारका लागि सरोकारवालाहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर छलफल बहस गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। आज हामी शैक्षिक गुणस्तरको अवस्था कस्तो छ र सुधार गर्नका लागि कसको भूमिका के रहन्छ भन्ने विषय केन्द्रित रहेर थलारा गाउँपालिका वडा नम्बर 8 को शैलेश्वरी आधारभूत विद्यालयको प्राङ्गणमा उपस्थित छौँ। यस कार्यक्रममा सहभागी हुनका लागि यस थलारा गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर रोकाया हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका उपाध्यक्ष रामबहादुर खाती हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रयागराज पाध्ये हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा सहभागी जनाउनका लागि थलारा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टीकाराज जोशी पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका शिक्षा संयोजक हर्कबहादुर रोकाया हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै शैलेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ केशवराज उपाध्याय, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै विद्यालयका शिक्षक तथा थलारा क्याम्पस चिफ हुनुहुन्छ विष्णु भक्त उपाध्याय, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा सहभागी जनाउनका लागि यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक सर म्याडमहरू र अभिभावकज्यूहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा चाहिँ यस विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ भन्ने विषयमा यस विद्यालयका प्रधानाध्यापक केशवराज उपाध्यायज्यूसँग जान्छु। तपाईँको विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ? सन्तोषजनक छ या चित्त बुझ्दो छ या छैन?
धन्यवाद आदरणीय सञ्चालकज्यू। अब मलाई यस विद्यालयको शैक्षिक गुणस्तरको बारेमा मलाई सोध्नु भएको छ, यसको सविस्तार म उत्तर दिन गइरहेको छु। यस विद्यालयको शैक्षिक गुणस्तरभन्दा यस विद्यालयको सुरुवातदेखि 2045 सालमा स्थापित भएर 2066 सालदेखि कक्षा 6 सञ्चालन हुँदै हालसम्म कक्षा 8 यो विद्यालय सञ्चालनको अवस्थामा रहेको छ। र शैक्षिक गुणस्तरको सवाल भन्ने हो भने म एउटै वर्षको मात्र म यहाँ टिपोट दिन गइरहेको छु। हजुरहरूले कृपया अब सुनिदिनु हुनेछ। शैक्षिक अवस्था भन्दाखेरिमा अब शैक्षिक उपलब्धितिर र म कक्षागत विवरणतिर पनि अब गइरहेको छु। यस विद्यालयको शैक्षिक गुणस्तर 2080 सालदेखि 2081मा 2 वर्षको म बताउन गइरहेको छु। 2080 सालमा बाल कक्षाको शैक्षिक उपलब्धि प्रतिशत 75 थियो भने त्यसपछि वृद्धि भएर 2081 सालमा 78% पुगेको छ। र कक्षा 2 को शैक्षिक गुणस्तर 80 सालमा 72% थियो भने 21 सालमा आएर 75% भएको छ। र कक्षा 3 को शैक्षिक उपलब्धि 62% थियो भने 21मा आएर 67% रहेको छ। त्यसै गरी कक्षा 4 को शैक्षिक उपलब्धि 81 सालमा 60% थियो भने 80 सालमा 60% थियो भने 21 सालमा 65% पुगेको छ। त्यसरी 5 कक्षाको 73बाट वृद्धि भएर 75 पुगेको छ। 6 कक्षाको 65बाट 70 पुगेको छ। 7 कक्षाको 60बाट 63 पुगेको छ। तर कक्षा 8 को हेर्दाखेरि 2080 सालमा 75% थियो भने 2021 सालमा अलिकति घटेर 60% आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को विद्यार्थी विवरण 2080 सालमा बाल कक्षामा छात्र छात्रा गरेर म एक रूपमा भन्न गइरहेको छु। इसिडीमा छात्रा 7 र छात्र 7 र छात्रा 8 जम्मा 15 जना, अनि कक्षा 1मा छात्र 4 र छात्रा 5 जम्मा 9 जना, 3मा 4 र 5 9 जना, 4मा 8 र 7 15 जना, अनि 5 कक्षामा 7 र 8 15 जना, 6 कक्षामा 9 र 10 19 जना, 7 कक्षामा 12 र 16 28 जना र कक्षा 8मा 9 र 10 जना गरेर जम्मा टोटल विद्यार्थी 136 जना 2081 सालमा रहेको थियो भने आज 2082 सालमा यो सङ्ख्या वृद्धि भएर 149 जना पुगेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कक्षा वाइज रूपमा भन्नुपर्दा इसिडीमा 4 र 6 जना 10 जना, एक कक्षामा 4 र 3 जना 7 जना, दुई कक्षामा 4 र 6 जना 10 जना, तीन कक्षामा 4 र 6 10 जना, अनि चार कक्षामा 7 र 9 16 जना, पाँच कक्षामा 6 र 7 13 जना, छ कक्षामा 11 र 15 26 जना, सात कक्षामा 8 र 13 21 जना, अनि आठ कक्षामा 20 र 20 गरेर जम्मा 40 जना, लगभग 149 जना विद्यार्थी रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउँछु।
हस्, धेरै धेरै धन्यवाद छ। तर मैले यहाँनिर फेरि अर्को प्रश्न गर्न मन लाग्यो। तपाईँको बाल कक्षादेखि कक्षा 8 सम्मको जुन शैक्षिक विवरण अर्थात् गुणस्तरको मापन गर्नुभएको छ, यो के के का आधारमा मापन गर्नुभएको?
धन्यवाद। यो खास गरी भन्यो भने विद्यार्थीहरूको परीक्षा लाई नै आधार लिएको छ। परीक्षामा हामीले यो शर्त रूपमा प्रत्येक विषयको सिकाइ उपलब्धिको आधारमा हामीले यो मापन गरेका छौँ र कक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूको सङ्ख्याको आधारमा पनि मापन गरेका छौँ।
यसैमा अर्को प्रश्न पनि मलाई जान्न मन लागिहाल्यो। बाल कक्षामा सुरुमा 80 सालको शैक्षिक गुणस्तरको दर हेर्ने हो भने 75% छ, 81मा चाहिँ 78, राम्रो प्रगति भएको छ। तर कक्षागत हिसाबले 2, 3, 4, 5, 6, 7, 8 यसरी हेर्दै जाँदाखेरि फेरि जब जब क्लास माथि चढ्दै जान्छन् विद्यार्थीहरू, शैक्षिक गुणस्तर पनि वृद्धि हुँदै माथितर्फ जानुपर्ने ठाउँमा शैक्षिक गुणस्तर चाहिँ झन्झन झन्झन खस्किँदै खस्किँदै गएको देखिन्छ। यसको अर्थमा त यो तथ्याङ्कले चाहिँ कस्तो भन्छ भने bachelor first year, second year या थर्ड इयरसम्म जाँदाखेरि 25% मात्र शैक्षिक गुणस्तर हुन्छ कि भन्ने डरलाग्दो तथ्याङ्क चाहिँ यहाँ तपाईँले प्रस्तुत गर्नुभयो। यस्तो अवस्था चाहिँ किन आएको?
खास गरी भन्यो भने त्यस्तो अवस्था आउनको कारण खास गरी विद्यार्थीहरू धेरै दिन अनुपस्थित रहने, अर्को कुरा विद्यालयको भौतिक संरचनामा पनि पानी परेको दिनमा बस्न लायक कोठाहरू नभएको, 2-3 कक्षा एकैमा राखेर पठन पाठन गर्दा त्यो पठन पाठन हामीले गुणस्तरीय गर्न नसकेको दोस्रो कारण छ। यो नै मैले प्रमुख कारण अट्याएको।
हस्, धन्यवाद। म विद्यार्थी भाइ बहिनीहरूकोमा जान्छु। कृपया प्रश्न तपाईँहरूको मनमा लागेका जिज्ञासा प्रश्नका लागि मैले हात उठाउन अनुरोध गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। ओके, म ऊ भाइको लिन्छु, माइक्रोफोन सहयोग गरिदिनु होला।
सबैलाई मेरो नमस्कार। म कक्षा 8मा पढ्ने छात्र नवीन राज उपाध्याय। हाम्रो विद्यालयमा खेलकुदको फिल्ड नभएकाले हामीलाई खेलकुद फिल्ड उपलब्ध गराई खेलकुद सामग्रीहरू पनि उपलब्ध गराइदिनु होला। यति भन्दै मेरा दुई कुरा यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। खेलकुद अर्थात् फिल्डको अभावको कुरा र फिल्डै छैन भने अब के खेलकुदका सामग्री खरिद गरिराख्नु पर्ने, यो समस्याको समाधान कसले गर्ने होला? गाउँपालिका अध्यक्षज्यूलाई पछि सोध्छु, त्योभन्दा नजिक चाहिँ अहिले हाम्रो प्रधानाध्यापकज्यू नै हुनुहुन्छ। यसका लागि तपाईँले पहल के गरिराख्नु भएको छ? खेलकुद फिल्डको नभए पनि खेलकुद सामग्रीहरूको व्यवस्थापनको कुराहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
अब मैले कुरा गर्दा यो विद्यालयको खास गरी भन्यो भने यो ढेकी नै यति मात्रै हो। यसको लागि मैले यहीँ नजिक रहेको एउटा जग्गा धनीसँग मैले सम्पर्क पनि गरेको थिएँ, तर उहाँले निःशुल्क दिन मान्नु भएन र पैसाको जुहो गर्दाखेरि अब आर्थिक विद्यालयमा हरेक शिक्षकबाट केही न केही बचत गरेको लगभग अब 3 लाख रुपियाँ जति थियो, त्यसमा 2 लाख रुपियाँ अरू चन्दा सन्दा उठाएर पनि केही जोहो गर्न सकेला भनेर मैले पहल गरेको थिएँ। तर त्यो 5 लाखमा जग्गा उपलब्ध गराउन सकेन। लगभग उहाँहरूले 10 लाख भन्यो, लगभग 8 लाखसम्म त हुन पनि सक्थ्यो होला। अझ पनि मेरो पहल जारी नै छ। त्यो 8 लाख रुपियाँ कसरी जोहो गर्ने, सम्बन्धित निकाय, वडापालिका, गाउँपालिका त्यहाँ भन्दाखेरि जग्गा खरिदको लागि अब नेपाल सरकारको नक्सामा कुनै पनि पैसा यस्तो गर्न सकिँदैन भन्ने कुरा मैले त्यहाँ पनि बुझेको थिएँ। तर अब एकचोटि अब गाउँले अभिभावक, सम्पूर्ण अभिभावकज्यूहरूलाई 3-4 टोलका अभिभावकज्यूहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि अब एउटा भेला गराएर अब यो शैक्षिक सत्रको यो अन्तिम अन्तिम परीक्षा रिजल्ट प्रकाशित गर्ने समयमा बैठक बोलाएर अनि जग्गाको उपलब्धता यहाँ नजिकै गर्न सकिन्छ वा त्यही जग्गालाई गर्न सकिन्छ वा कुनै अन्य ठाउँमा गर्न सकिन्छ वा विद्यालयको कुनै अन्य विकल्प लिन सकिन्छ। या त यहाँ विद्यालय नै बनाउन नसकिने हो वा यदि बनाउन सकिने हो भने कुन तरिकाले कहाँ कसरी गर्ने भन्ने मैले दीर्घकालीन योजना बनाएको।
यसमा जग्गा खरिदको कुरा त तपाईँ प्रक्रियागत ढङ्गबाट जानुहोला। जस्तो कि यहाँ भलिबल खेल्न खेल मैदान छैन, त्यो हामी मान्छौँ, किनभने यो व्यवस्थित खेल मैदानको अभाव हामीले देखिराखेका छौँ। तर अन्य खेलका सामग्रीहरू विद्यार्थीहरूलाई उपलब्ध गराएर खेलमा सरिक हुने वातावरण त तपाईँले सिर्जना गर्न सक्नुहुन्थ्यो नि।
त्यो केही न केही रूपमा गरेको नै छ। जस्तै खेलकुदका सामग्रीहरू भन्नाले डोरीहरू भए अनि यी भलिबलहरू भए अनि अन्य सामग्रीहरूको लागि त केही न केही व्यवस्था गरेको छ। हाम्रो यहाँ यो चौरको यो व्यवस्था पनि यस्तो भएको हुनाले यो कङ्गडीयुक्त यो ढुङ्गा भएको यो फिल्ड भएको हुनाले यहाँ यथार्थ सामग्रीहरू जुटाएर विद्यार्थीहरूलाई खेलकुद कार्यक्रममा सहभागी गराउन अब नसकेको कुरा म अलि आत्मसात गर्दछु।
हस्, अब यदि अब आउँदो शैक्षिक सत्रमा चाहिँ यहाँका बालबालिकाहरूले खेलकुद सामग्री खेल्न पाउने वातावरण सिर्जना हुन्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ?
अब मैले त अपेक्षा नै गरेको छु, जहाँसम्म म लागिरहन्छु, तैपनि अब यहाँका सम्पूर्ण बुद्धिजीवी, भद्र भलाद्मी, जनप्रतिनिधिहरू र गाउँले दाजुभाइहरूको सहयोग भयो भने त्यो वातावरण निश्चय नै हामी समाधान गर्न सक्छौँ भन्ने मैले अठोट लिएको छु।
हस्, यत्रो समस्या आफ्नै आँखा अगाडि देखिराख्दा पनि कागलाई बेल पाक्यो हर्ष न बिस्मात भन्ने जस्तै हो अध्यक्षज्यू, 8 नम्बरका वडा अध्यक्षज्यू, के यो समस्या देख्नु भएको थिएन?
धन्यवाद। धन्यवाद पत्रकारज्यू। यो हरेक मोर्चामा एकता नभएमा युद्ध जित्न सकिँदैन। जब एकता हुन्छ त्यसले चाहिँ परिणाम ल्याउँछ। यो आफ्नो भूमिका, एउटा शिक्षकले शिक्षकको भूमिका कक्षा कोठामा खोज्नुपर्छ हामीले। एउटा प्रहरको भूमिका समग्र यो संस्थाको विकासको लागि खोज्नुपर्छ। त्यस्तै अभिभावकको भूमिका पनि। यो फिल्ड निर्माणको हकमा विगतका समयमा बेला बेला बैठकमा सधैँ उठिराख्ने कुरो हो र यसका लागि हेड सरले भनिसक्नुभयो, यो पछाडिको जग्गा हामीले लिने प्रयास गऱ्यौँ। यहाँको अभिभावकज्यू, विविस टिम र अभिभावक सङ्घ लगायतको मिटिङमा यो कुरा भइसके पछाडि त्यो पछाडिको जग्गालाई लिनका लागि यो स्कुलको मौद्दतीमा रहेको 3 लाख र त्यस पछाडि यसलाई आवश्यक पर्ने बजेट वडाबाट विनियोजन गर्ने अगाडिका दिनहरूमा यो चाहिँ कुरो चलाउनु पर्यो भनेर बेला बेला यो प्रत्येक मिटिङमा चाहिँ कुरो उठिराखेकै कुरो हो। यो जग्गा दातासँग सम्बन्ध गर्दा अब यो मैले प्रत्यक्ष रूपमा उहाँसँग कुरो गर्न सकिएन। अनि हेड सर लगायत यो किनभने यो स्कुलमा शिक्षक प्रायःजसो यसै गाउँको देवस्थली टोलकै भएको हुँदा उहाँबाट उहाँ मार्फत नै यसलाई चाहिँ सहजीकरण गर्ने र जग्गादातालाई जसरी पनि मनाउने त्यसको बजेटको व्यवस्था वडा तथा स्थानीय सरकार गाउँपालिकाले बेहोर्ने गरी म जिम्मा लिन्छु भन्ने कुराहरू मैले बेला बेला उठाएको हो र यसमा चाहिँ सफलता प्राप्त गर्न सकिएन।
किन चाहिँ सकिएन सफलता?
आगामी दिनमा पनि यो जग्गादातालाई मनाउन सकेमा यो पहलका लागि हाम्रो गाउँपालिकाको हेड सर, सहायक सर लगायतको शिक्षा शाखा प्रमुख, हाम्रो चाहिँ प्रशासनिक अधिकृतज्यू यहीँ हुनुहुन्छ। यसका लागि वडाबाट अथवा चाहिँ गाउँपालिकाबाट त्यो जग्गा दिन सक्ने वातावरण यहाँको समाजले, यहाँको अगुवाले, यहाँको प्रहरी लगायत शिक्षक सरहरूले यो पहल गर्यो भने यसमा चाहिँ बजेटको व्यवस्था गर्न सकिन्छ भन्ने कुरा म
कहिले सकिन्छ? तपाईँको कार्यकाल सकिएपछि सकिने हो?
होइन, यो जग्गा दिने कुरा अहिले तत्काल भएमा यो आगामी वर्षमा यो गर्न सकिन्छ,
आश गर्ने होला, भर्न पर्ने होला।
भर पर्दा हुन्छ।
यसमा तपाईँले एउटा बडा गजबको शब्द भन्नुभयो, एकता भइसके नभएसम्म युद्ध जित्न सकिँदैन भन्ने कुरा नि। तपाईँ निर्वाचित हुँदाखेरि तपाईँले युद्धै जित्नुभयो।
आफू सफल हुनको लागि जस्तो सुकै प्रयास गरेर पनि सफल हुने, सार्वजनिक महत्त्वका लागि चाहिँ चासो नदिएका कारणले यो स्थिति भएको हो भन्न सकिँदैन।
होइन, यसमा चासो बेला बेला दिएको छ, यो यहाँको टिमलाई बुझ्दा पनि हुन्छ। यो कुरा चाहिँ प्रत्येक मिटिङमा उठ्ने गरेको छ।
यो विषयमा म गाउँपालिका अध्यक्षज्यूलाई नै सोध्न मन लाग्यो।
यहाँको।
आउँदो शैक्षिक सत्रमा चाहिँ नयाँ खेल मैदानमा यहाँका बालबालिकाहरूले खेल्न पाउने वातावरण सिर्जना होला या नहोला?
धन्यवाद। यस विषयमा म प्रश्न अझ पनि छैन। अझ किन छैन भने फेरि यो प्रश्न तपाईँ कसरी गर्नुहुन्छ, किन हुनुहुन्न भनेर। मैले सायद मलाई लाग्छ एक वर्ष अगाडि चाहिँ यही प्राङ्गणमा सरहरूकै बिचमा त्यो विद्यार्थीहरूलाई चाहिँ झोला र कपी सहितको त्यो पदम भाइको प्रायोजनमा, प्रायोजक भएको बेला उहाँ आफूले चाहिँ नि सौजन्यमा पदम थापाको प्रायोजक भएको बेलामा म यहाँ आएको थिएँ। त्यति बेला पनि मैले सरहरूको बिचमा राखेँ, जग्गाको उपलब्धता भयो भने हामी बनाउन सक्छौँ। जमिन हामीले किनिदिने कुरा म त्यति सम्भव जस्तो मैले देख्दिनँ। प्रष्टै कुरा यो त्यही पहिले पनि भनेको, किन भनेको भने हामीले ऊ यहाँबाट देखिने त्यो पालिका भवन, ऊ त्यहाँ पर पालिका भवन देखिन्छ, त्यो 8 रोपनी हो, त्यो हामीले निःशुल्क लिएका हौँ। सरकारले आफ्नै घर बनाउन पनि जग्गा खोज्छ, सित्तैमा निःशुल्क दिने मान्छे खोज्छ। जग्गा किन्ने कुरा सरकारको चाहिँ नि त्यो प्राथमिकतामा, पहिलो प्राथमिकतामा चाहिँ पर्दैन है, पहिलो प्राथमिकतामा पर्दैन। यत्रो विद्यालय चाहिँ बनाइहाल्नुभयो, यही समुदायका मान्छेले जग्गा दिएर बनाएको, सायद मलाई लाग्छ निःशुल्कै जग्गा हो नि दिएको, यो निःशुल्क जग्गा दियो। त्यति बेला चाहिँ एक क्लास सुरु गर्दाखेरि 1 देखि 3 सम्मका लागि दियो, त्यसपछि 5 क्लाससम्म पर्याप्त हुन्छ भनेर दियो। त्यसपछि निमावि बनाउने कुरामा, जमिन दिने कुरामा हामीले धेरैचोटि प्रयास गरियो। यहाँ म एक दुईचोटि म आफै आएर पनि त्यति बेला चाहिँ गाविसको पूर्व उपाध्यक्ष हरिश्चन्द्रजी यहाँ हुनुहुन्थ्यो, उहाँसँग पनि यहाँ यहीँ माथि बसेर कृष्णजीको पसलमा बसेर कुरा गऱ्यौँ, यो जमिन लिन सकिन्छ कि भन्ने कुरा पनि भयो। माथिको उहाँकै पर्छ त्यो जमिन चाहिँ, त्यसमा पनि पहल गरियो। त्यसपछि लोकेन्द्रजीको यसभन्दा पछाडिपट्टिको जमिन लोकेन्द्रजीको पर्छ, तपाईँहरूकै परिवारको, हाम्रो प्रोफेसरहरूकै परिवारको कसको पर्छ, त्यो जमिनको पनि कुरा गरौँ भनेर लोकेन्द्रजीसँग धनगढीमै बसेर पनि मैले व्यक्तिगत रूपमा कुरा गरेँ। निःशुल्कै त तपाईँ दिनुहुन्न, अलिअलि तपाईँहरूको पनि नाम रहने, अलिअलि तपाईँहरूलाई दाम पनि आउने, ल ठिक छ नि त, कति तपाईँ अलिकति निःशुल्क दिनुहोस्, कति बेच्ने, त्यसको मूल्य समायोजन गरौँ र 50% डिस्काउन्टमा तपाईँ जग्गा दिनुहोस्। त्यसमा चाहिँ 50% डिस्काउन्ट भनेको 50% तपाईँको छुट भनेको चाहिँ त्यो 50% तपाईँले निःशुल्क दिएको मान्ने गरी बनाउन त भन्ने प्रस्ताव लोकेन्द्रजीसँग मैले व्यक्तिगत रूपमा धनगढीमा पनि राखेँ। उहाँले चाहिँ म आमासँग कोसँग कुरा गर्छु भन्नुभयो र बिचमा उहाँले मानिसक्नु भएको अवस्था थियो। एकचोटि चाहिँ ल म दिने भएँ है भन्ने खालको कुरो आइसकेको थियो। अनि गत वर्ष मैले सरहरूकै बिचमा चाहिँ तपाईँहरू जग्गा खोज्नु नि त, अब यो संरचना यहाँ बनाउने हो, अब यो भत्किन लाग्छ, यो संरचना बनाउने हो भने फेरि अर्को ठाउँ फिल्ड गएपछि एउटा चिज हुन्छ, त्यहीँ बनायो भने 4 कोठे भवन एउटा लगत्तै बनाउन सजिलो हुन्छ, तपाईँहरू जग्गा खोजिदिनुहोस् भनेर प्रस्ताव गरे हो। त्यसमा मैले एउटा आइडिया पनि सेयर गरेको थिएँ। मैले यहाँ एउटा समिति नै बनाउँ नि त, गाउँका मान्छेको एउटा समिति बनाइदिनुहोस्, जग्गा खोज्ने समिति बनाऊ, वार्ता गर्ने, जग्गावालासँग भेट्न जाने, 2-4 हजार पैसा खर्च हुन्छ, ल अगाडि बढौँ भन्ने प्रस्ताव भयो। यही समुदायको मान्छेको बिचमा के के कुरा नमिले हो त्यो चाहिँ अब सायद यही समुदायको साथीहरूलाई थाहा होला। जमिनको उपलब्धता नभएसम्म खेल मैदान बन्दैन, खेल मैदान नभएसम्म खेलकुद सामग्री आउँदैन। खास कुरा त खेलकुद सामग्री लिएर कहाँ खेल्ने होला, खेल मैदान छैन, खेलकुद सामग्री दिएर के गर्ने? तर खेल मैदान बनाउनलाई जग्गा चाहिन्छ। जग्गा उपलब्ध हुनलाई चाहिँ समुदायका मान्छेहरूको एकरूपता, उहाँहरूको विश्वास चाहियो, उसलाई मनाउन सक्ने हुनुपर्छ। जस्तै म एउटा उदाहरण भनिहालौँ यहाँहरूको बिचमा, त्रिभुवन प्रावि पिखेत त्यति बेलाको अहिलेको हाम्रो उपाध्यक्ष थियो, त्यति बेला त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो पिखेतको। खौलामा चाहिँ भवन साँगुरो भयो, फिल्ड बनेन, हामी जमिन खोज्छौँ भनेर आउनुभयो, मसँग आउनुभयो। हामीले जमिन दिने निर्णय गऱ्यौँ। त्यहाँ तल पिखेतमा तपाईँ धनाना जानुभएको छ भने पिखेतमा एउटा स्कुल छ, भलै त्यो स्कुल अहिले घटेर चाहिँ 3मा पुगेको छ, त्यो 5सम्म थियो। जहाँ स्कुल बनिरहेछ त्यो जमिन हामीले दियौँ। त्यसको मूल्य भलै त्यो मूल्य तोकेनौँ, कति दिने हो, समुदायले अलि चित्त बुझाउने कुरा गरोस्, निःशुल्क हामी लिँदैनौँ भन्ने कुरा गर्नुभयो। सशुल्क दिने हो भने तपाईँहरू सक्नुहुन्न, जत्रो हिसाबले दिनुहुन्छ दिनुहोस् भन्यो। भनेको जमिन दिने मान्छेको पनि मन चाहिन्छ, त्यो मन बनाउनलाई वार्ता गर्ने मान्छेहरू चाहिन्छ। उहाँहरूलाई कसरी मनाउने हो भन्ने, उहाँहरूको फोटा राखिदिने, शालिग बनाइदिने, उहाँहरूलाई पैसा दिने, त्यति त कन्भिन्स त समुदायका मान्छेले गरिदिनु पऱ्यो नि त। समुदायको मान्छेको तत्परता भएन भने जमिन उपलब्ध हुन गाह्रो हुन्छ। त्यसैले मेरो भनाइ चाहिँ के हो भने जमिन उपलब्ध गराउनुहोस्, बाँकी जिम्मा हामीले छोडिदिनुहोस्।
यो जमिनको कुरा मध्ये मध्यस्थकर्ताको भूमिका निर्वाहका लागि त अभिभावक मानेर पठाएको वडा अध्यक्षज्यू नै हुन्, अरूलाई भन्ने कर पनि हुँदैन। यसका लागि जति चासो दिनुपर्ने हो त्यो चासो नदिएको अवस्था हो कि अध्यक्षज्यू?
यसमा मैले अगाडि नै भनिसकेँ नि, बेला बेला चाहिँ यो प्रत्येक मिटिङमा उठेको कुरा हो र त्यो त्यहाँ अभिभावक भेलामा पनि यो कुरो उठिसकेको छ। अनि हाम्रो अध्यक्षले जो कुरा गर्नुभयो ठ्याक्कै हुन पनि त्यही हो, किनभने त्यो जग्गादाताले पहिला कुरो मिलिसके अवस्था थियो, अब बिचमा के के भएर उहाँ चाहिँ रोकिनु भयो, अब पैसाको पनि उहाँले चाहिँ त्यो बिच जिल्लामा भएको जग्गा एउटा रेट गर्नुभयो, यहाँको जग्गाको रेट नै बढाइदिनु भयो। यो स्कुलको भएको रकम चन्दादाता अन्यबाट कसरी पनि यो बजेट सङ्कलन गरेर त्यसलाई
अब आगामी दिनमा चाहिँ तपाईँले पहल गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम गर्ने।
हाम्रो अपेक्षा।
यो यसका लागि चाहिँ म सधैँ पहल कदमीमा नै छु।
हस्, म हेड सरलाई चाहिँ जस्तो कि कतिपय खेल मैदान नभए पनि स्प्रिङदेखि लिएर अन्य खेलकुद सामग्री भयो भने विद्यार्थीहरूलाई खेल्ने वातावरण चाहिँ क्रिएट अर्थात् त्यो वातावरण सिर्जना हुन सक्छ। त्यसका लागि तपाईँहरूले किन पहल नगर्नु भएको? खेलकुदका सामग्रीहरू अन्य सामग्री त उपलब्ध गर्न सकिन्थ्यो होला नि त।
अन्य सामग्री त अब सामान्य सामग्रीहरू त उपलब्ध मैले पहिला नै भने यो फिल्डको आवश्यक पर्छ, जस्तै भलिबल आदि इत्यादि दौड सौड त्यो त कार्यक्रम खाली भएको समयमा खाली फिल्डमा पनि गरेर हामीहरूले गरेकै छ, आजसम्म नगरेको होइन। तर पर्याप्त रूपमा जति गर्ने हो त्यति गर्न विविध कारणले नसकेको। विविध कारण भनेको एक नम्बर हाम्रो फिल्डको अभाव, फिल्डै छैन भने अघि हाम्रा
यही मैदानमा पनि, यही खेलकुद मैदानमा पनि स्प्रिङदेखि लिएर सामान्य खेलकुदका सामग्री ल्याएर खेल विद्यार्थीहरूलाई खेलाउन सक्ने वातावरण त सिर्जना हुन्छ नि।
त्यो त सामान्य कुरामा हामीले गरेकै छ। जस्तै
त्यो सामग्री छ कि छैन विद्यालयमा? ती सामान्य खेलकुदका सामग्रीहरू छन् कि छैनन् विद्यालयमा?
सामान्य खेलकुदका सामग्रीहरू छन्, जस्तै डोरीहरू छ होइन, अनि तपाईँको जस्तै अब यो के भन्छ म्युजिकल चेयर खेल्यो भने त्यो छँदैछ, ती हुन् सामान्य सामग्रीहरू।
हजुर,
अनि अन्य सामग्रीहरू अब भलिबल पनि यही राखेको छ, हामीले सामान्य रूपमा भलिबलको ट्रेनिङ गराउने पनि विद्यार्थीहरूलाई गरेकै छ।
हस् हस्, धन्यवाद।
त्यो सामग्री।
फेरि म विद्यार्थी भाइ बहिनीहरूकोमा नै आउन मन लाग्यो, कृपया हात उठाइदिनु होला, म भाइको लिइहाल्छु, पछि आउँछु त्यहाँ, पहिला यहाँ भाइको चाहिँ लिन्छु।
सम्पूर्णमा मेरो नमस्कार। म आज मेरो नाम शिशिराज उपाध्याय, म कक्षा 6 मा पढ्ने छात्र। हाम्रो विद्यालयमा भवनको अभाव छ। 2 र 3 कक्षा एकैमा पढ्छन्। हामीसँग भवनको छैन र शौचालयको पनि अभाव छ। म यति भन्दै मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद। भवनको अभाव छ, पालिकाले चाहिँ के हेरिराखेको छ अध्यक्षज्यूलाई नै? भवन नै छैन अनि हामी अपेक्षा गर्छौँ शैक्षिक गुणस्तर चाहिँ सुधारका लागि कुनै पनि हद, कुनै पनि कदम बाँकी राख्दैनौँ भनेर। पुरा हुन्छ अध्यक्षज्यू यसरी?
धन्यवाद। शिशिर भाइले उठाएको प्रश्न महत्त्वपूर्ण छ। यो यसमा चाहिँ हाम्रो कमजोरी पनि हो। त्यो कसरी कमजोरी हो भने होइन, यो प्रश्न चाहिँ निकै महत्त्वपूर्ण छ। भवन नभएर कसरी पढ्ने भन्ने कुरा छ। अब यो कुरा फेरि जोडिन्छ, त्यहीँ जोडिन्छ, जोडिने फेरि त्यो पुरानै ठाउँमा आएर जोडिने हो है। यो पुरानै ठाउँमा जोडिन्छ। हामीले अघिल्लोचोटि के भन्यौँ भने त यो भवन फालेर यहीँ भवन बनाउने कि यो दुइटै भवन फालेर यसलाई फिल्ड बनाउने, हामीले प्रस्ताव गऱ्यौँ। हामीले भन्यौँ यो दुइटै भवन फालेर यसलाई खेल मैदानको रूपमा विकसित गरेर अर्को यस पछाडि चाहिँ भवन बनाउने। मैले उहाँहरूलाई भने जमिन दिनुहोस्, म भवन बनाउँछु। मैले भने है फेरि यही प्राङ्गणमा भनेको, जमिन दिनुहोस्, त्यो भवन बनाउँछु। मैले अहिले होइन, 2 वर्ष अगाडि बोलेँ, यहीँ बोलेँ, यही चौरमा आएर बोलेको कुरा। को हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो र यहाँ यहीँ हुनुहुन्छ, समुदायका मान्छेहरू पनि यहीँ हुनुहुन्छ। जमिन दिनुहोस्, भवन बनाउँछु। यहाँ कस्तो भयो भन्नुहुन्छ भने यो भवन भत्काउने, यहीँनिर अर्को भवन बनाउने, खेल मैदान फेरि नहुने। कक्षा चल्या छ 8सम्म, विद्यार्थीलाई प्रार्थना गर्ने फिल्डसम्म छैन। मैले यहाँ वडा अध्यक्षज्यूलाई पनि त्यति बेला के भन्यौँ भने यो विद्यालय मर्जिङको विषयमा महत्त्वपूर्ण छलफल भयो। हाम्रो विद्यालय मर्जिङ गर्ने बेलामा धेरै ठुलो छलफल भयो। हामीले के भन्यौँ, ऊ यहाँ 8 नम्बरमा चाहिँ एउटा निमावि छ, 7 नम्बरमा एउटा निमावि र एउटा मावि भयो।
यो दुईटा मध्ये एउटा निमाविलाई चाहिँ ठिक ठाउँमा ल्याउँ, संरचना त्यहाँ निर्माण गरौँ, एउटालाई नगरौँ। यहाँ हाम्रो वडा अध्यक्षज्यूले मलाई लाग्छ यो चारवटा बैठकसम्म यो पुरै चाहिँ त्यो रिँगाएर घुमाएर सब चिज बन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, यो पाइँदैन त्यहाँ पाइँदैन भनेर लाग्यो। विद्यालयलाई जमिन पनि नदिने, जमिन नदिने, घर बनाउने ठाउँ नदिने। तपाईँ जस्तै अब अहिले बन्ने भवन जो हामी अब बनाउन खोजिरहेछौँ, अहिलेको मापदण्डले जुन भवन बन्छ यहाँ भवन बन्न सक्छ, सम्भव छ, सम्भव छ। विद्यार्थीले त्यो ठ्याक्कै यो भवनको पछाडिपट्टि अर्काको जमिन पर्छ, ठ्याक्कै पछाडिपट्टि छ, त्यहाँ 2 फिटभन्दा बढी छैन। अर्कोले घर उठाइदियो भने पछाडि झ्याल राख्न नमिल्ने, पछाडि झ्यालै राख्न मिल्दैन, अगाडि झ्याल राख्ने कक्षा कोठा अँध्यारो हुन्छ। हेर्नुहोस्, यही यो अवस्था छ। हामीले के भन्यौँ भने फेरि अहिले बन्ने भवन कम्तीमा यो दुईटा भवन हटाएर एउटा भवन बनाउँ 4 कोठे, जमिन चाहिँ उपलब्ध गराइदिनुहोस्, हाम्रो जिम्मेवारी हो भनेर बोलेको कुरा हो, यहीँ बोलेको कुरा हो। जमिनको उपलब्धता नगराउने, यस्तो जमिनमा चाहिँ तपाईँको न झ्याल राख्न मिल्ने ठाउँको जमिन छ, ढोकामा छिर्दा यो जमिन काट्यो, यो सबै यहाँ भित्रको पानी चाहिँ कोठाभित्र पसिरहेछ, जमिन अर्को उपलब्ध नहुने, भोलि त्यही ठाउँमा घर बनाउँदा फेरि अर्को मान्छेले आएर आँखा नदेखेर कस्तो ठाउँमा बनाएछ, यहीँकै मान्छेले गाली गर्ने अवस्था त्यस्तो सिर्जना हुन्छ।
निकास चाहिँ के हो त?
जमिन
तपाईँले यो समस्या समाधानका लागि गर्ने निकास चाहिँ के हो? तपाईँ भनेको अभिभावक पनि हो,
मैले देखेको भनेको जमिन हो, मैले देखेको एकदम जमिन हो। मैले त्यो जमिनका लागि मैले भने यहीँनिर यदि कसैको टेलिफोन लोकेन्द्रजीलाई लाग्छ भने सोध्नुहोस्, धनगढीमा लोकेन्द्र उपाध्यायसँग बसेर उहाँलाई जमिन दिनुहोस् भनेर कन्भिन्स गरेको मान्छे
किन भएन त?
किन भएन यहाँको समुदायले भन्नुहोस्, के कारणले बिग्रिया हो? विद्यालयको माटो समात्ने, छातीमा राख्ने के कारणले बिग्रिया हो बोल्ने, यहाँको अभिभावकले बोल्ने, यहाँको सरहरूले बोल्ने। जमिन दिन ऊ मसँग चाहिँ तयार भएको मान्छे यहाँ पुगेपछि एकाएक उसको यो नालाको मूल्य कसरी बढ्यो, नालीको एकाएक मूल्य अचाक्ली मूल्य कसरी बढ्यो, बढ्यो कसरी? हामीसँग जमिन दिन्छु भनेर तयार भएको मान्छे हो, तयार भएको मान्छे हो। अनि यहाँ पुगेपछि ऊ त्यहाँ पारी सेरो छ यत्रो चाहिँ जिउनु, त्यहाँको मूल्यभन्दा दोब्बर मूल्य आयो यो जमिन यहाँ पुगेपछि। कसरी भयो यस कुराको मैले चाहिँ अहिलेसम्म कहीँ छेउभेउ टुप्पो पाउन सकेको छैन। कसरी भयो, के कारणले भयो? अस्ति पनि उहाँ सायद कसको बिहेको बेलामा यहाँ आउनु भएको थियो लोकेन्द्रजी, अस्ति पनि आउनु भएको थियो, उहाँसँग मेरो भेट खोलीमा भयो। लोकेन्द्रजी तपाईँले जग्गा दिन्छु भन्नुभयो त्यति बेला, पछि तपाईँले जग्गाको मूल्य अचाक्ली बढाउनु भयो भन्ने कुरो आयो, के हो मनसाय नै नहो कि तपाईँको के भएको हो? मैले लोकेन्द्रजीसँग खोलीमै बसेर पनि कुरा गरेँ है। मैले यति मान्छेको बिचमा भन्ने भने झुटा बोलिरहेको कुरा होइन क्या, तपाईँहरूले भोलि पनि सोध्नुहुन्छ नि त उसलाई। यति मान्छेको बिचमा अहिले त म प्रश्नबाट भाग्ने गरी बच्ने गरी उत्तर दिउँला, तर भोलि तपाईँहरूले उसलाई भेटेर कुरा गर्दा म झुटा हुँदैन, म त झुटा हुन्छु नि। मैले यहाँ जे बोल्दैछु भएको कुरा बोल्दैछु क्या, म हुने कुरा बोलिरहेको छैन, भएको गरेको कुरा बोल्दैछु। अनि उहाँले के भन्नुभयो भने मैले दिने चाहिँ भने हो दाइ, तपाईँले मसँग पहिले पनि कुरा गर्नुभयो हो, अब त्यहाँ गाउँमा सबैसँग बुझ्दाखेरि जमिनको रेट यहाँ सडक पुगेको छ, यस्तो भएको छ, धेरै बढिसक्यो हुनाले मूल्य बढी भयो। त्यसपछि मसँग कसैले कुरा गरेन, उहाँलाई मूल्य घटाउनुहोस् भन्नु पनि धेरैले प्रयास गरेर यो समुदायका मान्छेले तपाईँ फेरि दिनुहोस् भन्न भने पनि घटाइदिनुहोस् मूल्य भनेर धेरै प्रेसरै गरेन। उसले मूल्य एकचोटि मूल्य भन्यो, त्यो मूल्य भनेपछि हामी त्यति सक्दैनौँ भनेर छोडिदियो, पहलै गरिएन। उहाँको आशय त्यो देख्यो, जमिनवाला जो हुनुहुन्छ उहाँको आशय चाहिँ मूल्य सोध्नुभयो, मैले मूल्य भनिदिएँ, त्यसपछि मसँग चाहिँ अरू थप कुरा कसैको केही भयो, उहाँको त्यो थियो भने समुदायका मान्छे, व्यवस्थापन समिति, यहाँको यो सरहरूको टिम, यहाँको अभिभावकज्यूहरू पहल त गरिदिनु पऱ्यो नि त। जमिन माग्नलाई पहल गरिदिनु पऱ्यो, त्यसको स्रोतका कुरा के हुन्छन् त्यसको छलफल गर्ने।
त्यसको लागि त तपाईँले पनि त कोअर्डिनेसन गरेर त्यो समस्याबाट निकास गर्ने वातावरण क्रिएट त तपाईँले पनि गर्ने हो नि त। यहाँको समुदायले चाहिँ सकेन, तपाईँसँग पोजिटिभ हुनुहुन्छ, जो पोजिटिभ भयो त्यही मान्छेले चाहिँ सक्रियतामा यो समस्या समाधान गर्न सकिँदैन।
मैले मेरो ठाउँबाट गरेको भूमिकाको विषयमा त बोलेँ, मैले यहाँ बोलेँ नि, यहाँको समुदायका मान्छेहरू हाम्रो हातबाट नहुने भयो, एकचोटि तपाईँले भनिदिनुहोस्, उहाँको माग चाहिँ यस्तो छ, आर्थिकभन्दा अरू केही माग हो भने पनि, आर्थिकभन्दा बाहेकको माग हो भने पनि उहाँको यस्तो माग आयो, यो हामी सम्भव छ कि छैन, यति पैसा भन्यो, हामीसँग यति मात्रै पैसा भयो, यति पैसा अपुग भयो, अर्थात् यसो भनिदियो भने अध्यक्ष तपाईँले यसो भनिदियो भने उसले मान्नेवाला छ, के चाहिँ गरेर हुन्छ, यति चाहिँ गरिदिनु पर्यो भने को चाहिँ यहाँ विद्यालयबाट मसँग आएको को हो?
को चाहिँ आयो? अभिभावकज्यूको तर्फबाट आएको कि सरहरूको तर्फबाट आएको हो कि वडा अध्यक्षज्यूको तर्फबाट आएको हो कि म कहाँ पुगेन। तर मलाई विद्यालयले जमिन पाएन भन्ने कुरा चाहिँ म ज्ञात छु।
यदि
त्यो भएको हुनाले पनि मैले अस्ति भर्खरै सायद मलाई लाग्छ यो माघको महिनामा बिहेमा यहाँ आउनु भएको थियो।
उसो भए यदि जग्गा दिएन भने बालबालिकाहरूले यही टिनको छानामुनि, भत्किएको टिनको छानामुनि नै चलाउने हो त विद्यालयलाई?
त्यस्तो चाहिँ नबनाउने, त्यसलाई चाहिँ विद्यालय भवन त बनाउने। यस वर्ष हामीले सक्ने भनेको चाहिँ हामीले 4वटा विद्यालयमा बनायौँ। हामीले बिस्तारै प्रत्येक विद्यालयको पालो पुर्याउँदै आइरहेको माध्यमिक विद्यालयको हकमा हामीले लगभग मावि विद्यालयहरू सम्पन्न गऱ्यौँ जस्तो लाग्छ।
शैलेश्वरीको पालो कहिले आउँछ?
एक आउँछ। अहिले यसपालि थलाराको एउटा पालो आएको छ। यो वर्ष दुईटा निमाविको पालो प्राप्त हुन्छ। यो वर्ष दुईटा निमाविको हुन्छ। सबभन्दा समस्या भएको विद्यालय भवनमा समस्या भएको एउटा निमावि, एउटा शैलेश्वरी पनि हो। यो वर्ष हामी यो वर्षमा चाहिँ विद्यालय भवन बनाउने कुरा यी यस्तो विद्यालयहरूमा देख्दै पनि हामीले बाहिरबाट आउने मान्छेले हेर्दा पनि कमसेकम यी मर्मत गर्न सकिने अवस्था छ। धेरै चिज थिएन, यो चुइने, यो तलको घर भत्किएको होइन, यहाँ माथिको छानो भत्किएको छ। छानो मर्मत गर्न धेरै ठुलो समस्या होइन, छानो मर्मत गर्न त धेरै ठुलो समस्यै होइन। यही घरलाई जीर्णोद्धार गर्ने, मर्मत गर्ने, यसलाई रङ्गरोगन लगाउने, यसलाई बाहिरबाट हेर्दा पनि सफा देखाउने, कक्षा कोठा बस्न लायकको बनाउने कुरा त त्यो धेरै ठुलो आर्थिक समस्याको कुरा होइन, धेरै ठुलो समस्याको कुरा होइन। तर यहाँ समस्या के छ भने विद्यालयमा आयो, विद्यालयको मात्रै समस्या देख्ने, विद्यालयबाट फर्केर गएपछि आफ्नो आँगन भत्किएको समस्या देख्ने, आफ्नो कुलो भत्किएको समस्या देख्ने, व्यक्तिगत योजनाका पछाडि कुद्ने प्रवृत्ति छ हाम्रो। हामीले धेरैचोटि भनेका छौँ। यहाँनिर अब यसो भनिहाल्दा यहाँ अलिअलि वडा अध्यक्षज्यूलाई अहिले रिसाउनुहुन्छ क्या हो, नरिसाउनु होला भन्ने लाग्छ है मलाई। फेरि यो हामीले बजेट विनियोजन गर्दा व्यक्ति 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 व्यक्तिको कहाँ छ भनेर हेर्ने जो प्रवृत्ति बढ्या छ हाम्रो, बढ्या छ नि त, त्यो त स्वीकार गरौँ न हामी। म पालिकाको तर्फबाट त स्वीकार गर्छु नि त, वडा अध्यक्ष गर्न तयार हुनुहुन्छ हुनुहुन्न, तपाईँ चाहिँ नगर्नुहोस् है। भनेको व्यक्तिका नाममा हामी एकदम त्यो मरिहत्या गरिहाल्ने हाम्रो परिपाटी छ। मैले धेरैपल्ट मेरो टिममा, मेरो कार्यपालिकाको टिममा धेरैचोटि के भनेको छु भने व्यक्तिका पछाडि नकुदौँ, त्यो राम्रो हुँदैन। समुदायको कहाँ हो त देखिने, भोलि मलाई कसले के दियो, तपाईँ अध्यक्ष भएको थियो, उपाध्यक्ष पनि भएको थियो, हामीलाई के दियो भन्दा देखाउने एउटै चिज हुन्छ, ऊ त्यो तपाईँको त्यहाँ विद्यार्थी केटाकेटी पढ्छ त्यो बनाइदिएँ, तपाईँको विद्यार्थी केटाकेटी खेल्छ त्यो बनाइदिएँ, तपाईँ त्यो बाटो हिँड्नुहुन्छ नि त्यो बाटो बनाइदिएँ भन्नलाई सजिलो पनि हुन्छ। कमसेकम देखिने कुरामा लागौँ भनेर धेरै प्रयास गरिएको पनि हो। यो 2-4 लाखको कुरो त यो धेरै ठुलो कुरो थिएन क्या, थियो अध्यक्षजी? यो एउटा विद्यालयमा 2 लाख हाल्नु अप्ठ्यारो थियो? छैन नि है, हो छैन, छैन नि होइन।
हस्, म अध्यक्षज्यूलाई नै सोध्न मन लाग्यो, कार्यकर्तालाई कहिलेसम्म पोस्नुहुन्छ? तपाईँले हाम्रो गाउँपालिकाका अध्यक्षज्यूले त्यति अप्ठ्यारो छ र भन्दाखेरि छैन भनेर कुनै पनि हिचकिचाहट बिना नै उत्तर दिनुभयो। तर तपाईँ निर्वाचित भएको अब 4 वर्ष पुग्न थालिसक्यो। तपाईँ आउनुभन्दा पहिले पनि विद्यालयको अवस्था यही थियो। अब तपाईँको कार्यकाल पनि समाप्त हुन थालिसक्यो, विद्यालयको अवस्था उस्तै छ।
यस्तो हो, यसमा व्यक्तिगत योजनाको कुरो गर्दा अब सानातिना कहिलेकाहीँ फाटोफुट्टो सिँचाइका कुराहरू, बाटोको कुराहरू यो स्वाभाविकै हो। जस्तै हाम्रो यसपालिको बजेटको कुरा गर्दाखेरि पनि वडामा
1 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला, फाटोफुट्टो पनि कार्यकालभरि नै फाटोफुट्टो गरेर हिँड्ने हो त भने।
यो जस्तै यस वर्षकै बजेटको कुरा गर्दाखेरि पनि जब गाउँपालिकाबाट वडामा बजेट आउँदाखेरि 15 लाखको बजेट हामीले सिमिङ प्राप्त भएको थियो। ठुला योजनाहरू गाउँपालिकाबाटै एकद्वार प्रणालीबाट जाने भन्ने निर्णय भयो सबैको। अनि त्यसबाट सानातिना छुटफुटका योजनाहरू गर्नु सकिएका कुराहरू
तपाईँले के गर्नुभयो के गर्नु भएन त्यो विषयमा होइन कि यो विद्यालयको यो छाना चाहिँ मर्मत हुन्छ कि हुँदैन भन्ने हो कि हाम्रो प्रश्न।
होइन। छाना मर्मतको विषयमा त
आउँदो नयाँ शैक्षिक सत्रमा यो छाना भित्र बालबालिकाहरूले ढुक्क तरिकाले पढ्न पाउँछन् कि पाउँदैनन्, हाम्रो प्रश्न त्यो हो। तपाईँले कहाँ योजना हाल्नुभयो, कार्यकर्ता के गर्नुभयो त्यो विषयमा हामी जाँदैनौँ।
छाना मर्मतको विषयमा यो स्कुलको सन्दर्भमा छाना मर्मतको विषयमा पनि स्कुलबाट त्यो कुरो त आउनु पर्यो। त्यो स्कुलबाट यो चाहिँ मेरो आवश्यकता छ, यो बजेट यसका लागि यो छाना मर्मत गर्नुपर्ने छ, यो चुहिएको छ, यसको व्यवस्थापन गर्नुपर्ने छ भनेर त्यो स्कुलबाट पनि आउनु पर्यो, टोलबाट पनि आउनु पर्यो। त्यो योजनाका लागि मागका लागि त आउनु पर्यो नि त, हामीलाई जानकारी पनि हुनु पर्यो, त्यो मागका लागि त्यो पनि आउनु पर्यो।
तपाईँलाई यति जानकारी थिएन विद्यालयको समस्या छ, यस्तो समस्या छ भन्ने जानकारी नै थिएन?
जानकारी छ कोठा यो 8 कक्षासम्मको लागि पर्याप्त छन् भन्ने पनि थाहा छ। यहाँ अनुगमन पनि हामी पनि आएछौँ, अन्य गाउँपालिकाबाट पनि अनुगमन भइराखेको हुन्छ। अनि यो छाना मर्मतको लागि मलाई चाहिँ यदि छुट्याइदिनु पर्यो, यो आवश्यक छ भनेर यहाँबाट आउनु पऱ्यो नि त। ठुलो भवनको लागि हाम्रो हेड सरले निवेदन दिनुभएको थियो, भवनको कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो। किनभने यो जमिनको लागि पनि हामीले चाहिँ उपलब्ध गर्न पनि असफल भयौँ।
तत्काल समस्याको बारेमा हेड सरले तपाईँसँग पुग्नु भएको छ भन्ने तपाईँले नै खुलाउनु भयो। भवनका लागि चाहिँ कुरा गर्नुभयो, भवन सकिँदैन, हाम्रो वडाले चाहिँ त्यो छाना मर्मत गर्न सकिन्छ भनेर त्यसरी पनि पहल गर्न सकिन्थ्यो नि त तपाईँले चाह्यो भने।
होइन, त्यो कुरै आएन, त्यो मर्मतको कुरा आएन, मर्मतको कुरै आएन। त्यो निवेदनसहित यो मर्मत गर्नु पर्यो भन्ने कुरा आयो भने पनि हुन्थ्यो।
अहिले आयो, अहिले आयो ल, अब हुन्छ कि हुँदैन?
अब त यो आउने बजेट चाहिँ कस्तो किसिमको आउँछ त्यसमा भर पर्छ। अहिले भन्ने कुरा
त्यो भए हामी गर्न सक्दैनौँ भन्नु न, जवाब दिनु त सर,
होइन,
कस्तो आउँछ?
ल ढुक्क हुनुहोस्, यो छाना मर्मत हुन्छ, शौचालय बन्छ।
हस्, धेरै धेरै धन्यवाद सर। आउँदो आर्थिक वर्षमा चाहिँ हामीले त्यो अपेक्षा गरौँ। विद्यार्थी भाइ बहिनीहरूकोमै आउँछु म, कृपया हात उठाइदिनु होला।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम कुसुम कुमारी उपाध्याय। मेरो घर थलरा गाउँपालिका 8 देवस्थली बझाङमा पर्छ। म यहाँ केही जिज्ञासा साझा गर्न पाउन धेरै खुसी छु। मेरो गाउँमा घर घरमा शौचालयको व्यवस्था छैन। गरिब दिन दुखीहरूलाई सेवा सुविधा छैन। टुहुरा बालबालिकाहरूलाई सुविधा छैन। हाम्रा आमा बुबाले यिनीहरूलाई भोट जिताएर महान बनाएका छन्, तर यिनीहरूले ठुल्ठुला बाचा राखेर बाचा पुरा गर्न सकेका छैनन्। घर घरमा धारा दिएर पनि धारामा पानी छैन। घर घरमा घेरबार दिन्छु भनेर त्यो पनि पुरा गर्न सकेका छैनन्। कुनै ठाउँमा यातायात सञ्चार सुविधा पनि छैन। गाउँ गाउँमा विद्यालय पुगेका छैनन्। रोड पुगेका ठाउँमा पनि कच्ची रोड छन्, पक्की रोडको व्यवस्था भएको छैन। कच्ची रोडमा गाडीहरू खसेर अपाङ्गता भएका छन्। यो गाउँमा वाइफाई त छ, तर यसको सदुपयोग नगरेर दुरुपयोग भएको छ। गाउँमा धेरै फोहोर भएको छ। यो गाउँ सफा गर्नका लागि केही सुझाव सल्लाह पनि दिएका छैनन्। मेरा दुई शब्द यही टुङ्ग्याउन गइरहेकी छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। गर्नु चाहिँ के भएर रहेछ हाम्रो वडा नम्बर 8 को अध्यक्षज्यूले के गर्नु भएको छ सर? यो छैन, त्यो छैन, यस्तो छैन, उस्तो छैन, के चाहिँ गर्नु भएको छ?
त्यो प्रत्यक्ष पत्रकारज्यू पनि यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। वार्ड नम्बर 8 पनि घुम्नु भएको छ। यहाँ रोड चाहिँ कुन ठाउँ पुगेको छैन, म हजुरलाई नै प्रश्न गर्न चाहन्छु।
कच्ची सडकको कुरा, त्यो पक्की बनाउने कुराहरू
जस्तै यहाँ चाहिँ खानेपानी कुन धारा हो? खानेपानी पनि हामीले घरबाट ल्याएर घडो बोकेर ल्याएर खनाइदिनु पर्ने हो र?
धारामा छ तर पानी छैन, कस्तो धारा निर्माण गरिदिनु भएको?
खोलेर हेर्नुहोस् त, पानी छ त्यहाँ चोएको।
पानी छ धारामा?
त्यो पानी घरबाट ल्याएर त्यो ट्याङ्कीमा खसाल्ने हो भने एउटा कुरा भयो। त्यसलाई सधैँ निगरानीमा राख्ने त यहाँको समुदायले पनि होला। एउटै जनप्रतिनिधिले त्यहाँ त्यो मुहानमा गएर पानी त्यो धारामा चढाइदिने हो कि त्यो पाइपमा हालिदिने हो कि?
नसकिने बाचाहरू किन चाहिँ गर्नुहुन्छ तपाईँहरू?
बाचा त्यस्तो बाचा चाहिँ कुनै गरेका छैन।
आश्वासन, नसकिने आश्वासन किन दिनुहुन्छ?
यहाँको विकास लागि जहिले पनि अगाडि म उभिनेछु भन्ने कुरा बाचा होला। अनि मैले फलानु यो गरिदिने त्यो गरिदिने भनेर बाचा गरेको छैन।
त्यही अगाडि उभिएर यो विद्यालयको यति राम्रो बन्यो होला होइन?
विद्यालय त चलेको छ, विद्यार्थीहरू सङ्ख्या त बढेकै छ। त्यसमा त्यो विद्यालय पनि धेरै नराम्रो स्थिति छ र यो भवनको भौतिक संरचना मात्र
है, विद्यालयको कुरा नि, जस्तो कि समुदायको कुरा, सबैभन्दा सार्वजनिक स्थान भनेको विद्यालय हो। त्यही विद्यालयको अवस्था यस्तो छ भने ग्रामीण बस्तीमा चाहिँ अझै योभन्दा राम्रो होला भनेर कसले विश्वास गर्छ अध्यक्षज्यू?
होइन। यो अहिले कस्तो छ भने यो जनप्रतिनिधिमाथिको प्रहार, यो सञ्जालदेखि सानोदेखि ठुलोसम्म यो एकहोरो तेर्सिरहेको अवस्था छ यो बेला।
राम्रो गर्यो भने राम्रो पनि गरेको छ भनेर प्रशंसा पनि गरेको छ।
अब जस्तै वाइफाईको कुरा आयो, वाइफाई वितरण गरेर त्यसलाई चाहिँ अझ सुधार गर्नलाई के गर्नुपर्ने रहेछ? मैले
टुहुरा बालबालिकाले कापी कलम पाउँदैनन्, घरमा वाइफाई जोडिदिएपछि के गर्ने?
टुरा बालबालिकालाई स्थानीय सरकारले उसको चाहिँ कपडादेखि पुस्तकदेखि आर्थिक सहयोगसम्म वितरण गरेको अवस्था छ शिक्षा शाखा मार्फत। अनि अहिले सबैलाई टुरा बनाउने हो कि यो कुरो बुझ्न सकेको छैन मैले। यसकारण यो सबै कुराहरू पत्रकारज्यूले पनि बुझेर अनि प्रश्नकर्ताले पनि सबै कुराहरू बुझेर गर्न जरुरी ठान्दछ।
त्यो बुझाउने जिम्मेवारी पनि तपाईँको होला नि त।
छ, त्यो त छ हो, छ।
समुदायलाई बुझाउने, सही ठाउँमा ट्र्याकिङ गर्ने, सही सुझाव दिने जिम्मेवारीमा बसेको व्यक्तिको होला नि त।
त्यो त्यही हिसाबले भयो। हो, त्यो त म स्वीकार्छु नि।
किन नगर्नु भएको त? सकारात्मक सोचको विकास गराउन लाउने तपाईँहरूको होला नि त।
मैले भने नि त्यो बुँदागत रूपमा भन्नुपर्ने हो कि मैले भनिरहेको छु त, बुँदागतै रूपमा भन्नुपर्ने हो भने म चाहिँ त्यसमा त तयारै छु। त्यस्तो अब कहिलेकाहीँ कुनै सबै कुराहरू गर्न सक्ने अवस्था होला, तर यसमा चाहिँ निरन्तर हामी अगाडि बढिरहेका छौँ। यो कुरो उठा।
हस्, धन्यवाद। म पछाडिपट्टि प्रश्न गर्न बाँकी बहिनीले पछाडिपट्टि जान्छु।
सम्पूर्णमा मेरो नमस्कार। म कक्षा 8मा पढ्ने छात्र प्रतीक्षा उपाध्याय। म यो शैलेश्वरी स्कुलको कमी कमजोरीका बारेमा प्रस्तुत गर्न गइरहेकी छु। यो शैलेश्वरी विद्यालयमा शौचालय छैन। छात्राको प्रस्तुत नभएको पनि शौचालयको कमीले हो। अघि भर्खरै भन्नुभयो उहाँले प्याड मात्र प्रस्तुत गर्नुहुन्छ। त्यो प्याड प्रस्तुत गरेपछि सङ्कलन गर्ने ठाउँै नै छैन, जताततै फालिदिन्छन्। जताततै फालेपछि अरूले गाली गर्छन्, पछि भन्छन् यो स्कुलको सर शिक्षकले भन्छन् जताततै फाल्छन्, उनीहरूले गाली गर्छन्, गाली गर्यो भन्छन्। गर्ने हुन्, धेरै गाली गर्नुपर्छ, अर्काको बारीमा फाल्नै हुँदैन। छात्राको प्रस्तुत कमै हुन्छ। चर्केका भवनहरू छन्, चर्केका भवनहरू भित्रपट्टिबाट पनि ढुङ्गा खस्ने डर छ। उहाँहरूलाई जति पिरियड आउँछ, जति शिक्षक आउँछन् त्यो कुरामा सोरै गर्दैनन्, केही कुरै गर्दैनन्। त्यो कुरामा कुरा गर्नुपर्छ। भत्केका भवनहरू छन्, ढुङ्गा खस्न सक्छन्, ढुङ्गा खस्छन् भन्ने डर लाग्छ सबैलाई, त्यसैले विद्यार्थीहरू कम आउँछन्। प्याड सङ्कलन गर्ने ठाउँै नै छैन। प्याड सङ्कलन गर्ने ठाउँ नभएर छात्राहरूलाई पनि लाज लाग्छ। शिक्षक त्यसै शौचालयमा जान्छन्, छात्र त्यसै शौचालयमा जान्छन्, छात्रा त्यसै शौचालयमा जान्छन्, अरूलाई केही भन्दैनन्। फरक फरक शौचालय बनाइदिनु र भवनहरूको पनि निर्माण गरिदिनु हुन यहाँ थलारा गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। म यो विषयमा चाहिँ सेनेटरी प्याडको विषय उठान गर्नुभएको छ प्रतीक्षाले। प्रतीक्षाको यो प्रश्नको जवाब चाहिँ म शिक्षा संयोजकज्यूलाईबाट लिने। तपाईँहरूले शिक्षा शाखाले चाहिँ सबै विद्यालयहरूमा सेनेटरी प्याड उपलब्ध गराइदिनुहुन्छ। प्याड उपलब्ध गराइसकेपछि जेसुकै होस् मल्लम नगर्ने हो कि त्यसलाई सही ठाउँमा सदुपयोग गरेर त्यसलाई डिस्पोज कहाँ गर्ने, डिस्पोज गर्ने वातावरण क्रिएट गरिदिने, विद्यालयलाई चाहिँ निर्देशन दिने जिम्मेवारी पनि त निर्वाह गर्नु पर्ला नि।
प्रश्नको लागि धन्यवाद बहिनीलाई। यो महत्त्वपूर्ण विषय पनि हो। ठुल्ठुलो छात्रा भाइ बहिनीहरू छन् यहाँ। यो विद्यालयमा एउटा डिस्पोजल मसिन पनि दिएका छौँ हामीले। त्यो डिस्पोजल मसिन चाहिँ प्रयोग गरेर त्यहाँ जलाउने हो क्या, त्यहीँभित्रै आफै जल्छ अनि धुलो त्यो चाहिँ खरानी हुन्छ, त्यो जताततै फाल्नु पर्दैन। यो जोडेको छ कि छैन त्यो कुराहरू त थाहा भएन, अब यो जोड्नु पर्ने हो।
यसमा म थोरै लिइहाल्छु। म डिस्पोज गर्ने मेसिन कुन बाकसमा थन्क्याएर राख्नु भएको छ हेड सर?
हस्,
डिस्पोज गर्ने मेसिन त दिया रहेछ, त्यो हाम्रो भाषामा चाहिँ सैँत्या राखेको भन्छन् कि, सैँत्या राख्नलाई दिया हो।
धन्यवाद आदरणीय पत्रकार मित्रज्यू। त्यो सेनेटरी प्याडलाई गर्ने मेसिन दिएको छ, हामीले त्यहीँ राखेको छ। त्यसको सदुपयोग गर्न हामीले जानेको छैन, त्यसको प्रयोग गर्न नै हामीले आएन, त्यसैले हामीले त्यो त्यस्तै थन्क्याएर राखेको।
ओके, हजुर,
अनि एउटा कुरा, अनि त्यो डिस्पोज गर्ने हामी ठाउँ पनि छैन, भवन पनि त्यस्तै छ, त्यो ठाउँ पनि नभएको हुनाले त्यसलाई त्यो प्रयोग गर्न नजानेर पनि त्यो राखेको यथार्थ कुरा त्यही हो, हामीले प्रयोग गर्न जाने।
हस्, म हेड सरलाई सोधेँ, के अरे हाम्रो शिक्षा संयोजकज्यूलाई सोधिहाल्छु नि, मेसिन के गर्नको लागि दिया सिकाइदिनु पर्ला, खालि टेन्डर गर्यो, मेसिन खरिद गर्यो, जेसुकै होस्, त्यस्तो पनि हुन्छ शिक्षा संयोजकज्यू?
यस्तो भयो। अब उहाँहरूले चाहिँ यो डिस्पोजल मेसिन चाहिँ युज गर्नुको लागि कसरी हो भन्ने कुराहरू भन्नुभयो भने त्यो कुरो हुन्थ्यो। जसरी चाहिँ यो सामान्य छ, त्यसमा प्लग बिजुली लिएर प्लग लाउने हो, दुलो छ दुलोमा हालिदिने हो, आफै जल्छ। त्यो कहीँ फाल्नु पनि पर्दैन, त्यसलाई ठुलो ठाउँ पनि चाहिँदैन, त्यसको 2 मिटर 1 मिटर पनि चाहिँदैन। सानो मेसिन छ, त्यसको 10वटा चाहिँ एकैचोटि जल्छ। त्यसमा 10वटाको क्यापासिटी हो। एक दिनमा 10भन्दा बढी चाहिँ डिस्पोज हुँदैन होला भन्ने हामीलाई त्यो एउटा चाहिँ प्राविधिक उसबाट भएको हुनाले ती 10वटा जति दिनको 10वटा चाहिँ डिस्पोज हुन्छ। त्यसमा त्यो झुन्ड्याउने हो, त्यहाँ टोइलेटको महिलाको छात्राको त्यो टोइलेटभित्र त्यहाँ झुन्ड्याउने हो, त्यहीँ हालिदिने हो त्यसलाई। त्यो बाहिर कहीँ फाल्नु पऱ्यो, त्यहाँ त्यसलाई डिसयुज के अरे चाहिँ युज भइसकेपछि त्यसलाई त्यहाँ खसाल्ने हो। एउटा दुलो छ, जसरी भोट हाल्छन्, भोट खसाल्छौँ नि हामी, त्यसरी खसाल्ने हो त्यसलाई। त्यही बस्छ, फोहोर कहीँ हुँदैन। अनि स्विच अन गरिदियो भने त्यो आफै जल्छ र खरानी हुन्छ, त्यो केही पनि गर्नु पर्दैन, त्यति हो।
टेक्निकल
अब टेक्निकल कुराहरू उहाँहरूले चाहिँ माग्नु भएन। अब हामीलाई पनि त्यो कुराहरू अब ठाउँ ठाउँ सबै विद्यालयमा त्यो दिइसकेपछि अब हामीले वाइफाई दियौँ, अनि त्यो तपाईँ कम्प्युटर दियौँ, कम्प्युटर जोड्न जाने छ भने जोड्न पनि आयौँ। यो अब जान्नेले चाहिँ जान्यौँ, नजान्नेले चाहिँ जानेन भनेर भन्नुपर्छ। त्यो उहाँहरूबाट कुनै कुरो पनि आएन, त्यसैले यो कुरो भएन। यदि त्यो हो भने हामी त्यसलाई पनि जोडिदिउँला। अब त्यहाँसम्मको चाहिँ बिजुलीको चाहिँ कुराकानीहरू मिलाइदिनु पर्यो, त्यो जोड्ने कुराहरू पनि छैन। यो विद्यालयमा चाहिँ बिजुली छ के अरे होइन, छ, कुनै समस्या होइन त्यो, त्यसले केही असर पर्दैन, त्यसले गर्न सकिने चिज हो।
भनेको 2-3 दिनभित्र हामी त्यो मेसिन जडान गरेर डिस्पोज गर्ने वातावरण सिर्जना गर्छौँ।
त्यो विद्यालयले चाह्यो भने हुने चिज हो त्यो। विद्यालय त्यहाँसम्म चाहिँ बिजुली पुर्याइदिनु पर्यो होइन, वायरिङ गरेर त्यहाँसम्म राख्ने एउटा, अनि त्यसमा जोड्ने त हो त्यो, त्यो गाह्रो छैन।
हस् हस्, धेरै धेरै धन्यवाद छ। अर्को बहिनीले चाहिँ छात्र छात्राको शिक्षकको पनि एउटै शौचालय छ जहाँ चाहिँ हामीलाई समस्या हुन्छ भन्ने कुरा। अब तपाईँले चाहिँ के भन्नुभयो भने अब त्यो डिस्पोज गर्ने अर्थात् सेनेटरी प्याड युज गरेर डिस्पोज गर्ने मेसिन चाहिँ शौचालयमै राख्दा राम्रो हुन्छ भनिराख्दाखेरि अब एउटै शौचालय छ, त्यसैमा महिला त्यहीँ छ, पुरुष त्यहीँ छ, शिक्षक त्यहीँ छ, शिक्षिका त्यहीँ छ, अभिभावक आयो त्यही विद्यालय के अरे त्यही एउटै शौचालय छ। यो एउटै शौचालयको किन एउटै शौचालय हुनुको पछाडिको कारण के हो? एक सरबाट लिन मन लाग्यो म सुरुमा, के हो खास शौचालयको समस्या?
शौचालयको समस्या बढी कुरा त मलाई केही थाहा छैन। म पनि यो विद्यालयमा अब सरुवा भएर आएर लगभग 6-7 वर्ष जति भयो। अनि म भन्छु, म करिब रूपमा भन्दै जान्छु, हजुरहरूले कृपया सुनिदिनु होला।
6-7 वर्षसम्म शौचालयको बारेमा थाहा छैन। हजुर हजुर,
6-7 वर्ष म त्यो चर्पीकै गर्न नसकिया होइन। अनि यो शौचालय बन्यो, दुईवटा पक्की शौचालय थियो होइन। ती पक्की शौचालयबाट नयाँ शौचालय पऱ्यो र अनि 6.5 लाखमा यी शौचालयहरू बने। यी शौचालय पनि दुईवटा कोठा एउटा शौचालयमा छ, दुईवटा कोठा एउटा शौचालयमा। हुन त एउटा यतातिर महिलालाई उतातिर पुरुषलाई बनाए पनि हुन्थ्यो। तर त्यो शौचालय निर्माण गर्दाखेरि मेरो कार्यकालभन्दा अगाडि नै निर्माण गरिसकेको थियो। त्यो शौचालय निर्माण गर्दाखेरि गुणस्तरीय शौचालय निर्माण हुन सकेन। त्यहाँ दरवाजाहरू पनि त्यस्तै छन्, भित्र त्यो पेन सेट मिलाएको पनि त्यस्तै छ, सिमेन्ट राम्रोसँग त्यो नगरेको हुनाले अनि त्यो पनि एउटा समस्या हो। हुन त छ, प्रशस्त छ, दुई कोठा यहाँतिर दुई कोठा उतातिर पुरुष महिलाको बनाए पनि छ। त्यस्तै बनाएको हुनाले त्यो अलिकति कमजोरी म पनि त्यो
किन युजमा नआउनुको कारण के हो?
युजमा नआउनुको कारण त्यही प्राविधिक कारण हो। भित्र त्यो युज गर्न लायक छैन। त्यो एउटा कोठा हामीले बनायौँ 5,000 खर्च गरेर। अनि अब विद्यालयतर्फ आय स्रोत पनि छैन, अनि कहाँबाट गर्ने त्यो युज त्यो।
यो शौचालय बनाइदिनु पर्यो भनेर स्थानीय तहसँग वडासँग कहिले अनुरोध गर्नुभयो?
अब त्यो त विद्यालय भवन पनि कमजोरी छ, चर्पी पनि कमजोरी छ। मौखिक रूपमा त हामीले गऱ्यौँ, तर लिखित रूपमा निर्णय गरेर अब भवनको लागि पनि गइएन। तर यो भवनको लागि हामी गया हौँ, पटक पटक गया हौँ, नगया होइन। यो भूकम्पले गर्दाखेरि अलिकति चर्क्यो, यसैलाई बनाउने, यसैको दुई कोठा तली दुई कोठा माथि चार कोठा बनाउने गरिदिनु पऱ्यो भन्ने हो। तर गाउँपालिकामा हामीले वडामा त्यहाँ
शौचालय यस्तो छ भनेर शौचालयको बारेमा जानकारीसम्म गराउनु कसलाई भन्नुभयो?
शौचालयको बारेमा पनि भनेको हो सर, भनेको हो। भनेको भन्नाले अब वडामा भन्यौँ, जनप्रतिनिधिलाई भन्यौँ, कसलाई भन्यौँ, जसलाई भनेर भन्नु त्यहाँ भनिहाल्यौँ। अनि अब अभिभावकज्यूहरूसँग पनि भनेको हो, यहाँ वातावरणै छैन, एक त ठाउँै छैन भन्ने कुरा अब गाउँपालिकामा सबै ठाउँबाट पनि त्यही कुरा।
हस्, म वडा अध्यक्षज्यूको लिन्छु, त्यसपछि गाउँपालिका अध्यक्षको लिन्छु। सानो समस्याले पनि बालबालिकाहरूले कति समस्या खेप्नु परिया रहेछ अध्यक्षज्यू।
यस्तो हो, यो शौचालयको विषयमा यो तपाईँले हेर्दा पनि हुन्छ, 7 लाखको शौचालय हो। त्यो 7 लाख
त्यो युजै गर्न नमिल्ने कस्तो शौचालय बनाएको?
प्रयोग भएछ। यहाँ चाहिँ 7 लाखको शौचालय बन्नुपर्ने कस्तो थियो अनि कस्तो चाहिँ बनिएको छ, तपाईँ आफै हेर्नुहोस्।
त्यहाँ चाहिँ
त्यो हेरौँला। अहिले
त्यो 7 लाखको शौचालय त्यो यहाँको हेर्ने त यहाँकै जनताहरू हो, यहाँकै उपभोक्ताहरू हो, यहाँकै अभिभावकहरू हो, यहाँकै हामी जनप्रतिनिधि पनि त्यो त म आएको थिएँ
शौचालय राम्रो बन्यो भनेर मैले नै सिफारिस गरेँ त्यो पनि भन्नु न।
होइन, योभन्दा अगाडि हो, म आएको थिएन होइन, म आउनुभन्दा अगाडिको शौचालय हो। किनभने यसलाई चाहिँ कमसेकम संरचना बन्दाखेरि पनि यहाँको उपभोक्ताहरूले अलिकति ध्यान दिन आवश्यक छ। त्यो चाहिँ त्यो इस्टिमेट अनुसार बनिएको छ कि छैन, अनि त्यसले चाहिँ कसरी त्यो प्रयोग भएको छ, कसरी चाहिँ त्यो बन्दैछ, त्यो कुरामा ध्यान दिनु जरुरी छ।
हस्, म गाउँपालिका अध्यक्षज्यूको लिइहाल्छु। म छोटो संक्षेपमा चाहिँ धेरै कुराहरू तपाईँले भनिसक्नु भएको छ। यो शौचालय चाहिँ कहिलेसम्म चाहिँ सञ्चालनमा होला? तपाईँले चाह्यो भन्यो भने यहाँका जनप्रतिनिधि, यहाँका शिक्षक सर म्याडमहरूलाई हजुरले आदेश गर्यो भने यदि पुनर्निर्माण गर्नु छ भने पनि गर्न सकिन्छ होला, पालिकाले चाह्यो।
यो टोयलेटको ठुलो समस्या जस्तो मलाई लागेकै छैन, यो समस्या नै होइन। यो मलाई लागेको कुरा, मैले लागेको कुरा भनिदिन्छु। किन भन्छु भने हामीले 4 वर्ष बितायौँ, यो 4 वर्षमा वर्षमा कम्तीमा 6 चोटि नभए 8 चोटि 9 चोटि 10 चोटिसम्म प्रभाव मिटिङ हुन्छ, हुन्छ नि सर, होइन? हुन्छ। अघि पछि त्यहाँ नगयो भने पनि प्रभाव मिटिङमा चाहिँ सर जानुहुन्छ नि। अनि त्यहाँ बैठकमा मलाई लाग्छ त्यो 6 चोटि वर्षमा 6 चोटि हुने प्रभाव बैठकमा 3 चोटि वा 4 चोटि म पुगेको हुन्छु, बस्छु म त्यहाँ, धेरै बैठकमा म बसेको छु त्यहाँ। एकैचोटि सरले यी सबैका बिचमा मेरो विद्यालयको शौचालय अलिक गलत छ, राम्रो भएन, थोरै पैसा खर्च गर्यो भने मर्मत हुन्छ, यो चाहिँ गरिहालौँ न अध्यक्षज्यू, यो तपाईँबाट कमजोरी भयो भनेर मलाई भन्नुभएको छ? भन्नुभएको छ सरले? भन्नुभएको छैन है। उहाँले अघि यहाँ उभिएर भन्नुभयो जनप्रतिनिधिलाई पनि भनिएकै छ भनेपछि जनप्रतिनिधिभित्र एउटा म पनि पर्दछु है। मलाई चाहिँ कस्तो याद आयो भने मलाई एउटा चाहिँ भनिहालौँ, यतिको बिचमा भाइ बहिनीहरूको बिचमा भनिदिन्छु। सानै थियो हो हामी, मलाई लाग्छ नि 7-8 को कति क्लासमा पढ्थेँ म। यहाँ झोतामा यो वैशाख 1 गते बिसुको मेला हुन्छ, बिसुको मेला हुने। यसै लहलहमै लागेर, साथीहरूको लहलहमा लागेर घरकालाई केही नभनिकन जात गइयो। आफ्नो खल्तीमा पैसा पनि थिएन, लुगा पनि जस्तो लाग्थ्यो त्यसै हिँड्यो नि, साथीहरूकै लहलहमा लागेर हिँड्ने। त्यहाँ मलाई भन्दा मलाई पनि चिन्ने, मेरो बुवाहरूलाई चिन्ने मान्छे त्यहाँ देखिनु भयो। उहाँले चाहिँ कम्प्लेन के गरिदिनु भएछ भने, दाइ तपाईँ छोरछोरीलाई माया गर्नु हुँदो रहेछ, कस्तो लुगा लाएर त्यति मान्छेको मेलामा पठाएको भनेर बाउको बेइज्जत भयो। त्यो कसले गरायो भन्दा मैले गराएँ क्या। मैले मेरो बाउलाई म जा त जान्ला छु, मलाई 10 रुपियाँ 20 रुपियाँ पैसा चाहियो, लुगा चाहियो भने भए दिनुहुन्थ्यो वा दिनुहुन्थेन, त्यो पछिको कुरा थियो, भने भए सायद दिनुहुन्थ्यो। त्यो दिएको भए म राम्रो लुगामा अनि खल्तीमा मिश्री चक्लेट किन्ने पैसासहित बोकेर जान्थेँ जात्रामा, म चिनेको मान्छेलाई पैसा माग्दैन थिएँ। मैले त्यहाँ मागेका कारणले बेइज्जत कसको भयो भन्दा बाउको भयो। कमसेकम मैले यो किन भने वर्षमा 6 चोटि त त्यहाँ बैठक हुन्छ नै, त्यसका अलावा विद्यालयको आफ्ना समस्याका कारणले पनि प्रहसरहरू हप्ता दिनमा 10 दिनमा एकचोटि चाहिँ पालिका पुग्नुहुन्छ है। त्यो पुगेको बेला मलाई भन्न जरुरी छैन, शिक्षा शाखामा मेरो विद्यालयमा विद्यार्थीलाई सेनिटरी प्याड फेर्न सक्ने अवस्था पनि छैन, छात्राको छुट्टै छात्रको छुट्टै शौचालय पनि गाह्रो भइसक्यो, भोलि म चाहिँ यहाँ जम्मै विद्यार्थीहरूले चाहिँ मलाई मार्छन्, यो के गर्ने भनेर शिक्षामा भनिदिए पनि हुन्छ। अब अर्को कुरा, अहिले यहाँ भर्खरै एउटा कुरा चाहिँ उठ्या छ, यो विद्यालयको खातामा 2-3 लाख पैसा जति छ अरे, 2-3 लाख छ। त्यो किन जम्मा गर्छ विद्यालयले खातामा भने निजी तर्फबाट शिक्षक राख्नुपर्ने भएमा कहिलेकाहीँ तलब खुवाउने, सानोतिनो मर्मतहरू गर्ने, विद्यालयलाई आवश्यकता परेको बेला सामग्री खरिद गर्न सक्ने सायद है, त्यसका लागि एउटा कोष हुन्छ। ऊ यहाँनिरको अब मैले यसो भन्दै गर्दा यहाँहरूलाई के लाग्न सक्छ भने यो टोयलेट हो, यसको दुईटा कोठा छ, यहाँ छ है टोयलेट, यसको खाल्डो पनि छ। यो माथिनिरको भेन्टिलेटरको एउटा पट्टा ठोक्नलाई मलाई लाग्छ 100 रुपियाँको काठ भए पुग्छ है। ऊ यहाँनिर भेन्टिलेटरको चाहिँ 100 रुपियाँको काठ भयो भने पुग्छ, 100 रुपियाँ हो यो।
त्यहाँभित्र उपट खापट भएको तपाईँको चाहिँ प्लास्टर होला, पिसाब गर्यो भने जम्ने, भित्रै जम्ने होला नि त, त्यहाँ अलि नमिलेको होला, भुइँगल तल नमिलेको होला। त्यो एक कट्टा सिमेन्ट भयो भने बन्छ, एउटा ढ्याडी लगायो भने बन्छ है। त्यतिका लागि 8-10 हजार पैसाका लागि विद्यालयले तत्काल अहिले तुरुन्तै अर्कासँग हात थापिहाल्नुपर्ने अवस्था पनि छैन यो विद्यालय, किनकि अहिले भर्खरै कुरा उठ्यो 2-3 लाख जस्तो पैसा हाम्रो खातामा छ। नभए 10-15 हजारको लागि अर्को आर्थिक वर्ष कुर्न पर्दैन पालिकामा। 10-15-20 हजारसम्मका खर्चमा अर्को आर्थिक वर्ष कुर्नुपर्छ भन्ने छैन, जुनसुकै बेला पनि सम्बोधन हुन सक्छ है। समस्या के भइदियो, यहाँबाट गइदिने, पालिका जाने, काम गर्ने, समस्या नदर्शाउने, दिनको दिन आएर यहाँहरूको बिचमा हामी आउन नसक्ने। अलिक समस्या चाहिँ हाम्रा पनि समस्या त होलान्। यो बेला बेलामा आएर तपाईँको विद्यालयमा के समस्या छ भनेर मैले सोध्या भए पनि हुन्थ्यो, तर मलाई के लाग्छ भने मेरो प्रतिनिधि यहाँ छ। यो विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य यो ओडाको सदस्य हुन्छ, त्यो भने म हो, त्यो भने म हो। यो गाउँपालिकाको तर्फबाट यहाँ ओडाबाट जितेको एकजना सदस्य यहाँ पदेन सदस्य हुन्छ। त्यो व्यवस्थापन समितिको बैठकमा पनि यस्ता समस्या 10-15 हजारका समस्या उठ्यो भने समाधान गर्न सकिने विषय हुन्। त्यो नभएका कारणले हामी कहाँ पुग्या हो। मलाई यो खास गरी यो प्रतीक्षा उपाध्याय निकै गम्भीर, यो सेन्सिटिभ, यति धेरै महत्त्वपूर्ण प्रश्न हो। यो सेनिटरी प्याड फेर्नका लागि निकै धेरै गाह्रो, योभन्दा तल्लो स्तरको व्यवस्थापन हामीबाट भएन। यो हाम्रा लागि लज्जास्पद कुरा हो। यो चाहिँ लगत्तै गर्ने गरी म हेडसरलाई यहीँनिर भनिदिइहालेँ, यो वायरिङ पनि गर्नुहोस्, यो मर्मत गर्न भित्रको त्यो कति कट्टा सिमेन्ट चाहिन्छ, यो बनाउनलाई कति कट्टा सिमेन्ट चाहिन्छ त्यो पनि भन्नुहोस्। प्राविधिक पठाइदियो भने भोलि नै एउटा प्राविधिक यहाँ पठाउँछु, नजिकै यहाँ विपिन भन्ने भाइ चाहिँ यहाँ माथि हेरिराख्नु भएको छ, उहाँलाई हेरेर आइदियो भन्छु। विपिन चाहिँ यहाँको चाहिँ हाम्रो प्राविधिक हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। यस्तो खालको घिनलाग्दो, हामीलाई समेत लज्जा लाग्ने खालको स्थिति यो हाम्रा कारणले होइन है सरहरू, यति चाहिँ ख्याल गर्नुहोस् को को हुनुहुन्छ यहाँभित्र। कम्तीमा यहाँको समस्या पनि देखाउन नसक्ने, अब मुखै बोल्न अप्ठ्यारो लाग्यो भने यो समस्या नल्याउँ, मेरो आफ्नो बुझाइ हो। होइन भने त्यो मेरा लागि नबोलिदिनुहोस्, तपाईँका लागि नबोलिदिनुहोस्, अथवा यत्रो समग्र संस्थाका लागि चाहिँ कहिलेकाहीँ चाहिँ बोल्दिदिनुपर्छ। यहाँहरूले यो समस्या देखाएको भए आज यो प्रश्न उठ्थेन, भाइ बहिनीको बिचबाटै प्रश्न उठ्थेन। जिम्मेवारी पनि लिइराख्ने, प्रश्न बोकेर त्यहाँ पनि नपुगिदिने भन्नु नि त। ल अध्यक्षलाई मैले धेरैचोटि भनेको थिएँ, अध्यक्षले मेरो कुरा सुनेर भन्नु नि त। भवनका विषयमा मैले पहिले सुरुमै भनिहालेँ, तपाईँ जमिन दिनुहोस्, भवन बनाउने जिम्मा भने तपाईँले जमिन खोज्नु भएन, यसको मर्मत गर्ने जिम्मा लियौँ, हामीले लिइसक्यौँ नि त, मर्मत गरिदिने कुरा लिइसकियो। यो चर्पीको विषय त्यो पनि लिइसकियो। त्यो सेनिटरी प्याड जडान गर्नका लागि त्यो डिस्पोजल छ भने डिस्पोजल मेसिन जडान गर्नलाई धेरै ठुलो टेक्निकल चिज प्राविधिक चाहिँदैन। यहाँ अटोमेटिक तार छ, प्लग छ, उसैसँग छ त्यो प्लग। तार ल्याएर त्यहाँ एउटा सकेट जोड्ने हो, त्यो सकेटमा त्यो प्लग घुसाउने हो, त्यसपछिको त्यो स्विच अन गरिदिने हो, त्यसले करेन्ट सप्लाई अटोमेटिक गर्छ। कोही नयाँ त्यस्तो प्राविधिकै चाहिँदैन। जति वायरिङ गर्ने मान्छे छ, वायरिङ गर्ने मान्छे प्राविधिक होला, त्यो बिजुली जडान गर्ने मान्छे समस्या त्यसको होला। जडान गर्ने मान्छे छ भने त्यहीँनिर त्यो मेसिन किला हानेर त्यो झुन्ड्याउने छ, त्यहाँ भित्तामा झुन्ड्याउने मेसिन हो त्यो, त्यो झुन्ड्याइदिने हो। त्यसपछि त्यसैमा एउटा तार छ, त्यही मेसिनसँगै जोडिएको छ त्यो तार, त्यो तारलाई लिएर त्यो प्लगमा यसो घुसाइदिने हो, घुसाउने बित्तिकै बत्ती त्यहाँ पुग्छ। अनि त्यो सेनिटरी प्याड ल्याएर त्यसमा यसो छिराउने एउटा ठाउँ छ, प्वाल छ, त्यो समातेर त्यो प्वालमा छिराइदिने हो। त्यही मेसिनको एउटा त्यहाँ एउटा स्विच छ, त्यो स्विच जलाउने बित्तिकै त्यसले आफै डिस्ट्रोयड गर्छ, जलाउँछ। अनि त्यति गर्नलाई त सर तपाईँहरूको टिम त लागिदिनु पऱ्यो नि त, सर म्याडमहरूको टिम लागिदिनु पऱ्यो नि त। त्यो पनि यो पालिकाबाटै आएर गरिदिने, जनप्रतिनिधिले गरिदिने हो भने त्यस्तो प्रश्न चाहिँ सायद मलाई लाग्छ यो एकदम नराम्रो कुरा हो। अर्को कुरा म थपिहालेँ यसमा चाहिँ अर्को चाहिँ हाम्रो त्यो बहिनीले यो चाहिँ कुसुम उपाध्याय बहिनीले यो यातायातको कुरा, सञ्चारको कुरा, सरसफाइको कुरा, खानेपानीको कुरा गर्नुभएको छ है। थोरै विद्यालयभन्दा बाहिर गए पनि प्रश्न चाहिँ जटिल हो, प्रश्न एकदम महत्त्वपूर्ण, तपाईँको पनि प्रश्न राम्रो प्रश्न हो। यातायातका सन्दर्भमा हामीले गर्न सक्ने यति हो क्षमता, यसलाई पक्की गर्न पालिका स्तरबाट सम्भव छैन है, यो चाहिँ सम्भव छैन। नहुने कुरा बोल्न पनि हुँदैन, हामी यहाँ पिच गरेर लैजान्छौँ भन्ने कुरा नहुने कुरालाई बोल्नु हुँदैन, हामीबाट सम्भव छैन त्यो अहिले। त्यसमा तपाईँहरूले जे भने पनि त्यो सहनु विकल्प बाहेक हामीसँग छैन, हामीले सहने हो। तपाईँहरू र भोलि बिस्तारै ठुलो हुँदै जानुहुन्छ अनि पालिकाको अधिकार कति रहेछ, यो गर्नुपर्ने कति रहेछ, कसले गर्नुपर्ने रहेछ, पछि बुझ्दै जानुहुन्छ, बुझेपछि आफै थाहा पाउनुहुन्छ। अर्को कुरो सञ्चारको सन्दर्भमा पहिलोचोटि मलाई लाग्छ 8 नम्बरका धेरै ठाउँहरूमा वाइफाई चाहिँ हामीले जोडेका छौँ।
वडा यहीँनिर हुनुहुन्छ, धेरै ठाउँमा वाइफाईको लाइन पुर्याइदिएका छौँ। यहाँ एउटा कुरा के भयो भने तपाईँहरूको विद्यालयमा साउनमा राउटर बिग्रेको अरे, राउटर बिग्रेको है भाइ बहिनीहरू सुनिहालौँ, यहाँ साउनमा त्यो वाइफाई चाहिँ बिग्रेको साउनमा कहिले मलाई जानकारी आज भयो है। मैले त्यहीँनिरबाट त्यो वाइफाई जोड्ने मान्छे को त्यसलाई फोन गरेँ, आइतबार तपाईँ त्यो जोडिदिनुहोस् भने मैले त्यहीँनिरबाट टेलिफोन गरेर भने। अनि त्यो मान्छेले के भनेको छ, एकचोटि हेड सरलाई मलाई सम्पर्क गराइदिनु होला भनेर भनेको छ। मैले त्यो मेसेज मैले अघि तपाईँ हुनुहुन्थेन, मैले उहाँलाई भने तुरुन्तै हेड सरलाई चाहिँ फोन गर्न लगाइदिनु भनेको छु, आइतबारसम्म उहाँलाई पुर्याइदिनुहोस् भनेर। आइतबार नपुर्याउला, सोमबारै पुर्याउला, मङ्गलबार पुर्याउला, तर उसले पुर्याउँछ, चाँडोभन्दा चाँडो पुर्याउँछ यो वाइफाईको सन्दर्भमा। अर्को कुरो यो खानेपानीको विषयमा चाहिँ मैले यहाँ देवस्थलीको विषयमा धेरै भनिनँ। म एकचोटि चाहिँ यो भवन बन्दाखेरि आएको थिएँ, यहाँ ठेकेदारले पानी ल्याएको थियो, यहाँ पानी ल्यायो भनेर गाउँकै को मान्छे हुन् थाहा छैन, पाइप साइप काटेर चाहिँ नि पानी नदिने व्यवस्था बनायो। यहाँको जान्ने बुझ्ने मान्छेभित्र पर्नुहुन्छ, को को मान्छे हुन् यहीँकै मान्छेलाई थाहा होला, मलाई चाहिँ धेरै थाहा छैन को मान्छे हुन् भन्ने कुरा। कसले हो त्यो, यहीँकै मान्छेले हो, कसले हो थाहा छैन, त्यो पछि बहस गरौँला कसको हो है, कसले गरे हो, यहीँकै मान्छेले गरे हो। खानेपानी मलाई लाग्छ तपाईँहरूको मुहान चाहिँ यो सायर जिउला भएर आउँछ होइन, यो के अरे बुङ्गी जिउला भएर आउने मुहान, यता सायर जिउला भएर आउँछ, यो सायर देशी भएर आउने मुहान हो तपाईँहरूको। पानी त्यहाँबाट पुगेको छ। बाटोमा कहिलेकाहीँ चाहिँ खुल्ला पाइप भयो भने तपाईँ हाम्रो बानी चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसो घाँस जान लागेको छौँ, तिर्खा लागिहाल्यो, पाइप खुल्ला देखिहाल्यो, अनि कन्डैना आँसी निकालेर स्याट्टै त्यही पाइपबाट हाल्यो, ताइलाई मुख लगायो, बास छोडिदिने बानी छ हाम्रो चाहिँ। बानी त्यस्तो छ है गाउँघरमा, त्यो हाम्रो चाहिँ त्यस्तो छ है बानी चाहिँ, हाम्रो गाउँघरका मान्छेहरूको बानी चाहिँ खुल्ला पाइप देख्यो कि अब कहाँ जाने, यहीँनिर तिस लाग्यो भने कि तैँ एउटा फलामे किला हालेर तर पानी निकाल्यो, त्यसैमा मुख लाएर खाने, आँसी कन्डैनो छ भने त्यही आँसी निकालेर स्याट्टै काटेर ताउडै मुख लाएर खाने। यो हाम्रा मान्छेहरूको पनि त्यो अलिकति भने मैले भने त्यो हाम्रा मान्छेहरूको पनि अलिअलि कमजोरी छ। यो मेरो गाउँ जाने पानी हो, यसलाई काट्नु हुँदैन भन्ने छैन, आफूलाई चाहियो वहीँनिर काट्यो, पानी खायो, जोड्ने कसले हो कसले हो थाहा छैन। त्यस कारणले कहिलेकाहीँ चाहिँ समस्या होला, पानी आउने नआउने कारण त्यो होला, पानी चाहिँ यहाँ आएको छ। अब अर्को कुरा सरसफाइको कुरा पनि गर्नुभयो यहाँले। सरसफाइ चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई के कुरा भनौँ भने यो गाउँ टोलको सरसफाइ गर्न पालिकाको जनप्रतिनिधि आउँदैन, आउँदैन। हामीसँग फोहोर उठाउने गाडी मान्छे राखेर चाहिँ छैन। आफ्नो आँगन आफैले सफा गर्ने बानीको विकास गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तमा केही विद्यार्थी भाइ बहिनीहरूको प्रश्न लिन्छु। अभिभावकज्यू पनि मैले देखिराखेको छु, कृपया अभिभावकज्यू तपाईँको मनमा केही जिज्ञासा छ भने पनि भन्नुहोला है। हाम्रो अभिभावकज्यूलाई पनि अनुरोध गरेँ। विद्यार्थी भाइ बहिनीहरू, हजुर विद्यार्थी भाइ बहिनीहरूको सकाउँ पहिला, कृपया कोही छ हात उठाउनुहोस्, म भाइको लिन्छु।
सम्पूर्णमा मेरो नमस्कार। म दिपेश शर्मा। म यसै विद्यालयमा पढ्ने कक्षा 8मा पढ्ने दिपेश शर्मा। म यो विद्यालयमा पढ्न लागेको 8 वर्ष भयो, तर 1 देखि 8सम्म पढ्दाखेरि प्रयोगशालाका बारेमा धेरै विज्ञान विषयमा आइरहेको छ, तर हाम्रो विद्यालयमा प्रयोगशालाका सामग्रीहरू एउटा पनि छैन। हामीले यो प्रयोगशालाका सामग्रीहरू कहिले प्रयोग गर्न पाउने र प्रयोगशालाका सामग्रीहरू विद्यालयमा कहिलेसम्म पुग्छन्? म मेरा
हस् हस्, धन्यवाद छ दिपेशलाई, धेरै धेरै धन्यवाद छ। म अरू विद्यार्थी भाइ बहिनीहरू कसैको छ जिज्ञासा? कृपया हात उठाउनु होला। विद्यार्थी छात्र छात्रा भाइ बहिनीहरू।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम जयन्ती कुमारी उपाध्याय, मेरो घर देवस्थली। म मेरो अरूको सबै विद्यालयमा खाना पकाउन ग्यासको प्रयोग हुन्छ, तर मेरो विद्यालयमा खाना बनाउन ग्यासको मात्र प्रयोग छैन। यो किन होला?
हस्, धन्यवाद छ। दाउरा चाहिँ घरबाटै बोकेर ल्याउनु पर्ने हो। हस्, अरू विद्यार्थी भाइ बहिनीहरू कसैको छ? छैन भने म दिपेश शर्माको प्रश्नको जवाफ चाहिँ लिन मन लाग्यो मलाई। 8 वर्षदेखि विद्यालयमा पढ्दै गर्दाखेरि यो विषयमा चाहिँ विशेष गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ जवाब लिन्छु। ओके, विद्यार्थी भाइको प्रश्न लिन्छु, त्यसपछि।
नमस्कार सम्पूर्णमा, मेरो नाम लोकेश राज उपाध्याय। म कक्षा 7मा पढ्ने छात्र लोकेश राज उपाध्याय। मेरो घर थलारा गाउँपालिका वार्ड नम्बर देवस्थली पूजा। म आज एउटा प्रश्न राख्न गइरहेको छु।
हाम्रो गाउँघरमा वाइफाई त दियो, तर वाइफाई किन दियो? सबको वडा नम्बर 5 मा कापी कलम विद्यार्थीहरूलाई कापी कलम दिएको छ, तर हाम्रो गाउँघरमा वाइफाई दिएको छ। विद्यार्थीहरू पास भए वा पास भएन भनेर जिज्ञासा गर्नुहुन्छ। वडा अध्यक्षज्यू, यो पास भयो पास भएन भनेर जिज्ञासा नगर्नु, पास भयो पास भएन भनेर जिज्ञासा गर्नुहुन्छ, तर वाइफाई घर घरमा दिएको छ। वाइफाई किन दियो? पास हुनको लागि त कलम कापी पेन्सिलहरू दिनुपर्छ। धन्यवाद, मेरा केही कुरा यहीँ टुङ्ग्याउँछु।
हस्, धेरै धेरै धन्यवाद छ। म यो दिपेश शर्माको प्रश्नको उत्तर दिइहाल्छु। 8 वर्षदेखि कक्षा 1 देखि 8 सम्म पढ्दै गर्दाखेरि प्रयोगशालाका सामग्रीहरू, विज्ञान सामग्रीहरू चाहिँ छन् भन्ने कुरा उठान गर्नुभएको छ। यहाँका विद्यार्थीहरूले कहिलेसम्म चाहिँ प्रयोगशालाका सामग्रीहरू, विज्ञानका सामग्रीहरू सदुपयोग गर्न पाउँछन्, अर्थात् त्यो देख्न पाउँछन् भनौँ न?
प्रश्नको लागि धेरै धेरै धन्यवाद दिपेश शर्मा भाइलाई। हाम्रो अधिकांश माध्यमिक विद्यालयहरूमा चाहिँ पहिला पनि विज्ञान प्रयोगशालाको लागि भनेर सामग्रीहरू थिए, तर आधारभूत विद्यालयहरू अर्थात् निमाविसम्मको स्कुलहरूमा चाहिँ त्यो अभाव भएको कुरा उहाँले भन्नुभएको ठिकै हो। तर यो वर्ष हामीले विशेष अनुदान अन्तर्गत एउटा कार्यक्रम प्रस्ताव माग गरेर यो वर्ष हाम्रो 1 करोड 41 लाख जति बजेट थियो, त्यसको हामीले खरिद प्रक्रिया चाँडै नै सुरु गरेका थियौँ। तर पनि अब खरिद प्रक्रियामा अलिकति ढिलाइ भयो, सप्लायर्सले अहिलेसम्म सप्लाई गर्न सकेको छैन। त्यो हामी हरेक विद्यालयमा डिजिटल बोर्डहरू दिने र पर्याप्त कम्प्युटर प्रिन्टरहरू जुन विद्यालयको विभिन्न प्रशासनिक कामको लागि चाहिन्छ त्यो पनि पर्याप्त दिने, साथसाथै निमावि स्कुलहरूमा समेत विज्ञान प्रयोगशालाका जो न्यूनतम आवश्यक सामग्रीहरू छ त्यो यो वर्ष नै हामी के अरे वितरण गर्ने भनेर त्यो कार्यक्रम थियो र त्यसको हामी प्रक्रियामा छौँ। तर सप्लायर्सले टाइममा के अरे सप्लाई नगर्न सक्दाखेरि चाहिँ हामी यो शैक्षिक सत्रमा चाहिँ त्यसलाई प्रयोगमा ल्याउन सकेनौँ। तर वैशाखमा चाहिँ हामी आउँदो आर्थिक वर्ष आउँदो शैक्षिक सत्रबाट चाहिँ हामी सबै विद्यालयमा त्यो सामग्री पुर्याउँछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
भनेको नयाँ शैक्षिक सत्रदेखि यस शैलेश्वरी आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले पनि विज्ञानका सामग्रीहरू, प्रयोगशालाका सामग्रीहरू देख्न पाउने र हेर्न पाउने र प्रयोग गर्न पाउने भए।
एकदमै हामी गाउँपालिकाबाट त्यो चाहिँ उपलब्ध गराउँछौँ सबै विद्यालयमा। तर अब कतिपय पहिला उपलब्ध गराएका सामग्रीको पनि अघि कुरा उठ्यो, जस्तो भेन्डिङ के अरे डिस्पोजल मेसिन हामीले पालिकाबाट यहाँ हस्तान्तरण त गरेका थियौँ, तर स्कुलले प्रयोग गर्न नजानेर त्यत्तिकै थन्केर बसेको रहेछ। त्यस्तै अरू विद्यालयमा पनि हामी महावी स्कुलमा हेऱ्यौँ भने विज्ञान प्रयोगशालाको सामग्रीहरू पनि त्यति प्रयोग नभइरहेको पनि हामी अनुगमन गर्दाखेरि पाउँछौँ र उहाँ सरहरूलाई पनि हामी भनेर हुन्छ यसलाई प्रयोग गरौँ, सकेसम्म प्र्याक्टिकल गरेर नै विज्ञानको क्लासहरू पढाउनु पऱ्यो भनेर चाहिँ त्यहाँ पनि हामी सरहरूसँग छलफल गरेर हुन्छौँ। तर आज यो स्कुलमा आउँदाखेरि अब निमाविमा त त्यो सामग्री अभाव थियो विगतमा, त्यो सामग्री दिइसकेपछि म सरहरू जो विज्ञान पढाउने सरहरू हुनुहुन्छ, सामाजिक पढाउने सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुन सामग्री चाहिँ कुन च्याप्टरमा आवश्यक पर्छ त्यो सकेसम्म प्र्याक्टिकल गरौँ र त्यो सामग्रीहरूलाई प्रयोग गर्नुहुनेछ। अर्को शैक्षिक सत्रबाट हामीले दिएको सामग्री यत्तिकै थन्क्याएर राख्नुहुने छैन भन्ने उहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। म वडा अध्यक्षज्यूको जवाब लिइहाल्छु। वाइफाई चाहिँ दिनुभएछ, त्यसको सही सदुपयोग हुन सकिराखेको अवस्था चाहिँ छैन भन्ने कुरा उठान गर्नुभएको छ। अन्य वडाले चाहिँ कापी किताब कलमहरू चाहिँ वितरण गर्ने, तर तपाईँले चाहिँ वाइफाई वितरण गर्नुभएछ,
यो क्वेसनहरूले यो मलाई यो हास्यास्पद पनि लाग्छ किसिमको।
यथार्थ हो लाग्दैन?
कापी किताबको सवालमा किताब निःशुल्क वितरण गरेको छ राज्यले, पुस्तक के अरे वितरण गरेको छ निःशुल्क। अनि कपीको हिसाबमा कपी सबै विद्यार्थीलाई बाँड्दै गयो भने अनि राज्यको बजेट
वाइफाई बाँड्न हुने, कापी किताब बाँड्न नहुने भन्ने हुन्छ अध्यक्ष?
होइन, किताब त निःशुल्क छ नि त।
किताब छ, कापी त छैन नि त।
कपीहरू पनि हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, त्यसमा चाहिँ यो हामीले अनुगमन गर्ने क्रममा हाम्रो सचिव सहितको हाम्रो टोली आएको थियो। गरिब देनदार विद्यार्थी, स्कुलमा टप भएको विद्यार्थी, अनि यो के अरे गरिब परिवार कापी कलम नै बेहोर्न नसक्ने विद्यार्थीहरूलाई यही क्लासमै आएर वितरण गरेका थियौँ एउटा कुरो। अनि प्रत्येक विद्यालय चाहिँ यो स्कुल ड्रेस वितरण गरेका छ। अनि यो प्रविधिले विश्व बजारमा चाहिँ फड्को मारिसक्यो। यो वाइफाईले अहिले त विद्यार्थीहरू त्यो सब्जेक्ट नै त्यसैमा हेरेर त उत्तर पुस्तिका चोर्ने गरेको छ त।
बढी दुरुपयोग भयो भन्ने उहाँको आशय थियो होइन?
दुरुपयोग गर्ने भने आफूमा निर्भर गर्ने हो।
त्यसलाई सही सदुपयोग गर्ने माध्यम मार्फत पहिला सचेतना
सदुपयोग गर्ने र दुरुपयोग गर्ने चाहिँ स्वयं आफैमा निर्भर पर्दछ।
आफैमा होइन नि, त्यसको अगुवाई त तपाईँले गर्नुपर्छ नि त। यो वाइफाईले यो कार्यक्रम गर्न सकिन्छ, जस्तो कि अहिले भन्नुभयो नि, त्यहाँ यदि मोबाइल छ वाइफाई छ भने कुन कक्षाको कुन विषय जानेको छैन त्यहाँ सबै हेर्न सकिन्छ। हो ती विषयहरू पनि त तपाईँहरूले अब तपाईँकै अगुवाईबाट त्यसरी मोटिभेसन गर्न सक्नुहुन्थ्यो नि त।
अब स्मार्ट बोर्डको अवधारणा आइसक्यो। अघि हाकिम सरले भन्नुभयो स्मार्ट बोर्डमा पढाइ हुन्छ अब लगभग, किनभने यो प्रविधिको यो यसमा म के भन्न चाहन्छु भने हामी विद्यार्थीहरू 100मा 40 आए पास हो, 100 पूर्णाङ्कमा 32-40 आए पास हुन्छ। 40 आए पास हो भने त्यो पछाडिको 60% त हामी फेल छौँ भन्ने बुझ्नु पऱ्यो कि। त्यो पूर्ण सफलता गर्ने त आफूमा निर्भर हुने हो नि।
हस्
त्यो 60% हामी फेल छौँ। त्यसले विद्यार्थीले कसरी प्रयोग गरेको छ, प्रयोगकर्ताले कसरी प्रयोग गर्दैछ।
हस्, धन्यवाद छ। म विद्यालयका हाम्रो प्रधानाध्यापकज्यूलाई चाहिँ अर्को प्रश्न गर्न मन लाग्यो। अन्य विद्यालय हुन त आर्थिक अवस्थाले पनि त्यो होला, समस्या होला होइन। मैले धेरै जस्तो विद्यालयहरूमा जाँदाखेरि चाहिँ धेरै जस्तो विद्यार्थीहरूले क्वेसन गर्छन्, सर विद्यालय जाँदाखेरि त्यो मलामा गयो जस्तो, मान्छे मर्दाखेरि दाउरा बोकेर मलाम गयो जस्तो हुनुपर्छ भन्ने प्रश्न। धेरै जस्तो विद्यालयहरूले चाहिँ अब ग्यासको चाहिँ उपलब्ध गरेर ग्यास मार्फत चाहिँ सुरु गरिसके, हामीले चाहिँ दाउरा बोकेर कहिलेसम्म चाहिँ यो सञ्चालन हुने हो, ग्यासमा चाहिँ किन पकाउन सकिएन भन्ने मनमा आएको प्रश्न थियो।
हजुरले सोधेको प्रश्नमा म उत्तर दिन गइरहेको छु। यो जो विद्यालय जीवा खाजा कार्यक्रम अन्तर्गत प्राप्त भएको खाद्य परिकारहरू हुन्, ती खाद्य परिकारमा चामल, दाल र नुन मात्र हामीलाई प्राप्त भएको थियो। हामीले पटक पटक गाउँपालिका पनि कुरा उठाएकै हौँ, नउठाएको होइन, प्रभाव बैठकमा पनि हामीले कुरा उठाएकै हौँ। अब ग्यासको व्यवस्था गाउँपालिकाले पनि अब त्यति हुन्न, उहाँको पनि धेरै समस्याहरू हुन्थ्यो होला, त्यो गाउँपालिका पनि त्यो कुरा सम्भव भएन र विद्यालयले पनि त्यो प्रत्येक दिन ग्यासको व्यवस्था गरेर त्यो गर्न नसकेको हुनाले विद्यार्थीहरूलाई धेरै मर्का नपर्ने गरी घरबाट एक पटक एक महिनामा चार्जमा दाउरा, एक विद्यार्थीले चार्जमा मात्र दाउरा ल्याउँदा त्यति विद्यार्थीलाई मर्का पर्दैन, बिना मूल्यको कुरा हो भन्ने सोचले सबै विद्यालयमा यही किसिमले कार्यक्रम लागू भएको हो। र अब विश्व खाद्य कार्यक्रमको जो दिपा खाजा कार्यक्रम खुवाउने लक्ष्य हो, त्यो लक्ष्य पनि करिब करिब अब समाप्त भइसकेको छ। र अब कुनै अन्य प्रक्रियाबाट यदि सञ्चालन भयो भने त्यति बेला अब ग्यासको व्यवस्था वा अन्य व्यवस्था त्यो समय सापेक्ष गर्न सकिन्छ भन्ने मैले
हस्, धन्यवाद। म अभिभावकज्यूको पनि प्रश्न लिइहाल्छु। केही छ हजुरहरूको जिज्ञासा? हजुर,
नमस्कार छ। मेरो नाम जला सार्की, वडा नम्बर 8। यहाँ बोल्न पाएकालाई धेरै धेरै धन्यवाद छ। यो स्कुलमा धेरैभन्दा लापरवाही छ। यहाँका लापरवाही कहिलाई भन्ने हो? अब मुलाई भन्ने हो कि सरलाई भन्ने हो? स्कुलमा लापरवाही अध्यक्षलाई भन्ने हो? सरकै लापरवाही छ यहाँमा सबभन्दा। को लापरवाही छ भन्यो भने यहाँ केटाकेटीलाई बस्नलाई यो परेबाट भित्ताबाट हेर पुरै ओझी लगाएका छन्, काहीँ छेड परेका छन्। आफू आउँदा खाऊ गाउँपालिका भने पनि बैठाइदिन, डेली डेली आउँदा खाऊ तिमीलाई क्या समस्या भन्नुहुन्छ, यो स्कुलको समस्या क्या भन्नुहुन्छ। त्यो स्कुलको समस्या हेरी जाँदा खाऊ केही हेर्दैन, बरु तलब बढाउँदा खाऊ। तपाईँले केही व्यवस्था गरिदिएको छैन हाम्रो नै छ। यो केही स्कुलको केही सेवा सुविधा दिइसकेको छ नै, गरिबका छोराछोरीकी केही दिइसकेको छ। हुने खानेका छोराछोरी धनगढी काठमाडौँ पढ्छन्, गरिबका छोराछोरीले यही स्कुलमा पढ्नुपर्छ। गरिबका छोराछोरीले त धनगढी काठमाडौँ जाने शक्ति भयो भने त हामी यही स्कुलमा लगाउने हौँ न, हामी पनि सिधै काठमाडौँ लगाइदिने हौँ। तर यहाँ गरिबको धेरै केही पनि छैन। गरिबको यहाँ लापरवाही छ। गरिब भनेपछि हेलाउने, जिस्काउने, तैका बाइजाले केही दिएको छैन, तैलाई केही छैन भन्ने, आएको सेवा सुविधा पनि मुलामुलीलाई नदिने, सरले आपाउनलाई भित्ता नलन्ने, गरिबको छोरालाई त यहाँ 500 भत्ता भएका दिन कोही गरिबको छोरो आउँछ? उनको नाम आउँछ? आउँदैन त। जो जो विद्यार्थीको चेलो छ वल्ला बल्ला घरको चेलो, ए बहिनी बल्ला हानी परमा 500 भत्ता खा, तेरा छोरालाई मेरा छोरालाई भन्ने। तर यो काम यहाँका सरहरूले छोडिदिनु होला, तर सबैलाई सम्मान बराबर दिनु होला, सबैलाई बराबर। यहाँ जहाँ स्कुलमा चाहिएको छ सरकारले दिएकै छ, यहाँका सरहरूले लापरवाही बनाएको छ। नेता भनेका पनि कसै हो, केही अलि दिएको छैन नेताले पनि। विखेतका नेताले विखेत व्यवसाय बनाएको छ, बिस्खेतका नेताले बिस्खेत व्यवसाय बनाएको छ। वडा नम्बर 8 मा केही व्यवसाय देखेको छैन। मैले पनि अहिले 4 वर्ष भइगयो तमीलाई भोट मैले पनि दिएको हो। मैखी बन भनेको हो कि हामीलाई भोट देऊ, तमी कोही काङ्ग्रेसकी हो कि एमालेकी हो कि माओवादीकी हो भन्यो। म त काङ्ग्रेसकी हौ भन्यो मैले, सिधै म काङ्ग्रेसमा पनि लड्न लागेको हौ 5 वर्ष भन्दाखेरि। मैले भन्दाखेरि ल तमीले मलाई भोट दिनुपर्छ, म तमीले जे दिएको सेवा सुविधा दिन्छौ यहीलाई एमालेका नेताले भन्नुभएको हो मलाई। अहिले 4 वर्ष भइगयो मेरा घरमा बिजुली छैन। मैले भनेको हो तमीलाई म काङ्ग्रेसी मान्छे भए पनि मेरा सबै काङ्ग्रेसमा गए पनि म एमालेमा भोट दिन्छौ। ल मेरा घरमा बिजुली चाहियो, मलाई धेरै समस्या छ, मेरा छोराछोरी किताब पढ्न पाएको छैन, अँधारोमा बसेकी छौँ भनेको छ मैले। त्यो दिन्छौ भने तमी नेताले पनि सहमति भएछ मलाई व्यक्तिगत पनि। अहिले घटनाहरू हामीले यहाँ भनाउन त्यहाँ भनाउन भन्छ, भोट दिने बेला तौरा जिज्ञासाहरू सामना गर्छौँ, तौरा गाउँ गाउँ गाडी पुगाउँछौँ, तौरा रोजगारी दिन्छौँ, तौरा छोराछोरी पढाइदिन्छौँ भन्छौँ। हामीले भोट दिइसकेपछि आफ्नो छोराछोरी धनगढी काठमाडौँ पढाउँछौँ, वहाँ जग्गा लिन्छौँ। यो नेताको पनि गलत छ। नेताले पनि केही गरेको छैन, आफ्नो एरियामा मात्रै सेवा सुविधा दिनुभएको छ, आफ्नो एरियामा मात्रै दिनुभएको छ। मेरै घर पनि घर लगाएर 5 वर्ष भइगयो, यहीँ लागेको बिजुली पनि गाउँका मान्छेले दिन दिएको छैन। यो गाउँ भनेको भ्रष्टाचार नबाकी केही छैन। यो गाउँका मानिसहरू भ्रष्टाचारी मात्रै छन्। शिक्षा पनि भ्रष्टाचारी भइसक्यो, बाहिरका शिक्षा चाहियो हामीलाई, शिक्षा पनि ठिक छैन। यही गाउँका तलब पुग्नकी लागि मात्रै भने सरकारको तलब खानकी लागि भने लागा लाग्नुपर्छ विद्यार्थी पढाउनकी लागि भन्छ भै विद्यार्थीलाई पढाऊ। शिशुनी पढ्ने आउने बग्नु लाग्यो भने उनी 100सम्मका एउटीसम्मका पढ्दछ। गरिबको छोरो सरकारी स्कुलमा 5 वर्ष लाए पनि एकसम्मको एउटा पढ्दैन। सरको पनि गलत छैन। सर पनि यो स्कुलमा हामीलाई चाहिँदैन, सरकारलाई नमस्कार छ, अन्थारीका सर चाहिन्छन् हामीलाई, यही गाउँका सरै चाहिँदैन। स्कुल धेरै लापरवाही छ, हाम्रा गरिबका छोराछोरीले धेरै पढ्न पाएको छैन, लापरवाही धेरै छ। यहाँकी मास्टर नि, यहाँका मास्टर गाई पाली गाईको घाँस बनाउन जान्छन्, मास्टरहरू भैँसाको घाँस बनाउन जान्छन्, छोराछोरी एउटा लागिरहन्छन्। कहिले मुन्टो फुटो आयो भने यहाँ क्यान्सल हुँदैन, कुनै झगडा आयो भने होइन मेरो घर यहीँनिर छ, यहाँ दर्शकका म यहाँलाई हेरिआउँछु, धेकिरहन्छु म।
हस्
तर म मास्टर हुनका लागि विरोध गर्न खोजेको होइन, हाम्रा छोराछोरी लापरवाही नहुनु पर्यो,
हस्, धन्यवाद छ।
छोराछोरीलाई राम्रो हुनु पर्यो, स्कुलमा व्यवस्था गरिदिनु पर्यो। यो ढाँडो बयालो आएका बेला हाम्रा छोराछोरीलाई पढ्नलाई पनि धेरै अप्ठ्यारो छ, स्कुलमा ध्यान दिइदिनु पर्यो।
हस्
काहीँ जग्गा भ्या पनि जग्गा लिइदिनु पर्यो सरहरूले, काहीँ अन्सारी यो मर्मत गर्नु भ्या पनि त्यो गरिदिनु होला। तर अस्ति यहाँमा म्यादीमा आउँदाखेरि पुलिसले पुरा कट्टा खोज्यो। यही गाउँमा चामल वितरण भए कति वर्ष भयो, कट्टा छैन स्कुलमा, अरू त केही छैन भन्यो भने एउटा सरकारले दिएको कट्टो त है यहाँ, हामीले धान खाने एउटा कट्टा दियौँ, पर यसलाई माटो भन्नलाई पुलिसले तब कट्टा हार्यो। यो स्कुलको सामानहरू कट्टै कट्टा त रहेन भन्यो भने अरू के रहन्छ यही विद्यालयमा? यही विद्यालयमा मास्टरको कमजोरी छ अरूभन्दा पनि। यहाँका मास्टरले ध्यान दिएर सुन्नु होला, वृद्धका रुखनी घाँसबाट बाँधेर मात्रै नगर्नु, सबैतिरको लेखो जोखो कहाँ के गयो कहाँ कहाँ गयो भनेर ध्यान गर्नु। ल नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद छ। म यो विषयमा चाहिँ हाम्रो प्रधानाध्यापकज्यूलाई नै प्रश्न गर्न मन लाग्यो। नागरिकको अभिभावकको यत्रो आक्रोश, अब तपाईँहरूले उहाँको अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ के आयो भने निजी विद्यालय बोर्डिङमा पढेका विद्यार्थीहरू एलकेजी युकेजीमै 1देखि 100सम्म जान्ने, सरकारीमा स्कुलमा पढ्ने यी बालबालिकाहरू चाहिँ 1देखि 100सम्म पनि अङ्क नजान्ने, अनि तपाईँको प्रशासन पनि अलि कमजोर हो कि त भन्ने प्रश्न उहाँको।
धन्यवाद। अब जति भन्यो ततिसम्मको त होइन, अब भन्न पायो भनेर भन्ने मुखलाई भन्ने स्वतन्त्रता नै छ, तर त्यसको परीक्षण हाम्रो परीक्षाबाट, गाउँपालिका परीक्षा, कक्षा 5 को परीक्षाबाट पनि त्यो कुरा अब हेर्न नै सकिन्छ। अहिले पनि विद्यार्थीहरूको युज गर्यो भने त्यो कुरा अहिले पनि गर्न सकिन्छ। तर भनेको मतलब के हो भने अब त्यत्रो लापरवाही छैन। शिक्षकहरू हामी प्रत्येक दिन आएकै छौँ, प्रत्येक दिन पढाएकै छ, प्रत्येक दिन लेखाएकै छ। मेरो मूल्याङ्कन अनुसार यो विद्यालयको प्रभाव म हुँ, मभन्दा पछाडि 7 जना शिक्षक स्टाफ साथीहरू हुनुहुन्छ, उहाँहरू कटिबद्ध रूपमा लागिरहनु भएको छ। कहिलेकाहीँ अब के भन्यो त कुन शिक्षक गयो त भैँसा पानी खुवाउन भन्नु त यो समाजमा पर्यो, भन्नु पर्यो त यहाँनिर कुन शिक्षक भैँसा पानी विद्यालयको टाइममा कुन शिक्षक भैँसा पानी खुवाउन गयो त? ए कुन शिक्षक घाँस काट्न गयो त? कुन म्याडम गयो त? त्यो त्यसै भनेर मान्छेलाई यहाँ कलङ्कित गर्न चाहिँ अलिकति अव्यवहारिक हो जस्तो मलाई लाग्छ।
बालबालकी म्याडम परे दिनका दिन घाँस जाने के धेका कि नै
चुप लाग, चुप लाग, चुप लाग्न, चुप लाग्न, म
ठिक छ, ठिक छ,
भन्दा हामीले
भन्छु, चुप लाग्न, म भन्छु।
चुप लाग भन्दा हेड सरले केही गति लाछि
अब बाल कक्षाको म्याडमको कुरा
हजुर
छोराछोरीले ध्यानसित पढाओ, त्यो तलबको लागि र झगडा मास्टरको लागि झगडा नगर्नु होला।
ठिक छ म्याडम, सुन्नु न एकछिन।
ठिक। अब बाल कक्षा शिक्षिकाको कुरा हो। 10 बजेदेखि लिएर 2 बजेसम्म बाल कक्षा शिक्षिका बस्छ।
सरहरू चाहिने होइन सबै अभिभावकले।
2 बजेपछि उसको टाइम अफ भयो, 4 घन्टा टाइम अफ भयो, ऊ जान्छ। त्यसपछि उसले काहीँ घाँस काट्न गयो बा केही अरू काम गर्यो बा सुतिरह्यो, त्यो मलाई थाहा छैन, त्यो मलाई मेरो जानकारीको विषय पनि होइन। अन्य शिक्षकहरू हामी 4 बजे जान्छौँ, 4 बजेपछि कुन शिक्षक कहाँ जान्छ त्यो पनि मलाई थाहा छैन। म मेरो कुरा भन्छु, सायद त्यस्तो शिक्षकहरूले गरेको छैन होला। एउटा कुरा। अर्को कुरा म यहाँनिर पनि पत्रकार मित्रज्यू पनि हुनुहुन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू पनि हुनुहुन्छ र शिक्षा संयोजकज्यूहरू पनि हुनुहुन्छ। म निष्पक्ष रूपमा म के भन्न चाहन्छु भने, हो नम्बर 1, यही गाउँमा 8जना 9जना शिक्षक छौँ, एकजना शिक्षक मात्र वडा नम्बर 6 को छ, त्यसभन्दा बाहेकका शिक्षकहरू हामी एकै देवस्थली गाउँका केन्द्रित छौँ, त्यो कुरा ठिक छ। त स्थानीय शिक्षकबाट बर्बाद भयो भने म मेरो व्यक्तिगत तर्फबाट भन्छु, यो विद्यालयमा मैले केही अथवा मैले राम्रो गरेँ होला नराम्रो गरेँ होला, मैले नराम्रै गरेँ होला, त्यो केही छैन। तर यो विद्यालयबाट अन्यन्त्र विद्यालय जान पनि तयार छ। तर विद्यालयको विद्यार्थीको सर्वाङ्गीण विकासको बाधक हामी होइन, हामी उहाँहरूलाई सुधार्ने पक्षमा हौँ। हिजो अस्ति नै हामीले पनि कोचिङ क्लास चलाएका थियौँ, गाउँपालिकाबाट पनि यसपालि अब अलिकति शैली सुधारको लागि कोचिङ क्लास चलाऊ भनेर सानो सहयोग उहाँ गाउँपालिकाबाट पनि भएको छ। त्यसको लागि त बिहान बिहान पढ्न आऊ भन्दा त 40 जना विद्यार्थी 15 जना भन्दा विद्यार्थी बढी आएको छैन। ती अभिभावकको कमजोरी हो कि त अब हाम्रो कमजोरी हो? विद्यार्थीलाई डन्डा लगाउनु मिल्दैन होइन, किन गराउनु भने उनीहरू त्रासेर 2 दिनसम्म आउँदैन भने त्यसमा त अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। एकै शिक्षकले मात्र एकै पाटाले यो सम्भावना यो सम्भव छैन।
हस्, म अन्त्यमा चाहिँ हाम्रो थलारा गाउँपालिकाका उपाध्यक्षज्यूबाट चाहिँ प्रश्न लिन मन के अरे उत्तर लिन मन लाग्यो। अब अनुगमन समितिको संयोजक पनि तपाईँ हुनुहुन्छ, विद्यालयहरूमा अनुगमनमा जाने अनि के छ त्यहाँको वस्तुस्थिति अनुगमन गर्ने, स्कुलमा जानुहुन्छ कि जानुहुन्न, विद्यालयमा चाहिँ अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न? यदि अनुगमन गर्नुहुन्छ भने अनुगमन भनेको के शिक्षक शिक्षिकाको मुख हेर्नलाई मात्र जानुहुन्छ कि त्यहाँका समस्या बुझेर त्यो समस्या समाधानका लागि निर्देशन दिनुहुन्छ?
धन्यवाद। यो के छ भने यो विद्यालयमा म धेरैचोटि आएको छु। पढाइ आउँदाखेरि यहाँको वातावरण सबै कुराहरू भनेको पनि छु, हेरेर गएको पनि छु। र जो जो कुराहरू उठ्यो नि अत्यन्त महत्त्वपूर्ण कुराहरू उठ्यो। म आउँदा यहाँ केही पनि उठाएको थिएन। म के भन्छु भने अलिकति सबैको दायित्व आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ यो यहीँनिर टिन चट्टिया छ, यो टिन जुनसुकै सरले बनायो भने हुन्छ, जुनसुकै अभिभावकले बनायो भने हुन्छ। तर हाम्रो बानी के छ भने यो सरकारी माल सरकारी सम्पत्ति भनेपछि त्यसमा कोही फर्केर हेर्दैन। यदि त्यो मेरो घर भयो, कसैको व्यक्तिगत घर भयो भने त्यो घर चुइन्छ कि चुइन्न, त्यो घर बिग्रियो कि बिग्रेन भन्ने कुरा हामी हेर्छौँ। तर हामीमा त्यो छैन। अब यो विद्यालय हेर्नु, यो ढुङ्गा खसिरहेको छ, तपाईँहरूले देख्नु भएको छ। यो ढुङ्गा खसेको ठाउँमा अलिअलि चिनिया भयो भने 200 एकजना लेबर लगायो भने यो काम बन्छ। अब मैले भनेको छु तपाईँहरूलाई केही समस्या छ केही छ भन्यो भने पालिका आउनु, तपाईँ काम गरेर आउनु भनेको छु। अब यो टोइलेटको कुरा आएछ, टोइलेटको कुरा पनि अहिलेसम्म आएको छैन। यो सेनिटरी प्याडका कुराहरू पनि आए आज, अस्ति नै हामीलाई कुनै खबर भएको छैन। अब यो के भन्यो, सबैले लाग्यो भने हुने हो। यहाँ के छ भने मान्छेहरूको त अहिले अभिभावकको पनि लापरवाही नै छ, सरहरूको पनि लापरवाही नै छ। अब सबैजना लागेर अगाडि बढ्नुपर्छ, एकै पक्षबाट सफल हुन सक्दैन भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण समय उपलब्ध गराई यतिन्जेलसम्म साथ दिनुहुने थलारा गाउँपालिकाका श्रद्धेय अध्यक्ष प्रकाश रोकाया, उपाध्यक्ष राम खाती, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत प्रयागराज पाध्या, वडा नम्बर 8 का वडा अध्यक्ष टिकाराज उपाध्याय, टिकाराज जोशी, त्यसै गरी थलहरा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टिकाराज जोशी, त्यसै गरी थलहरा गाउँपालिकाका शिक्षा संयोजक हर्कबहादुर रोकाया, यस विद्यालयका शैलेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक केशवराज उपाध्याय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सर म्याडमहरू र अभिभावकजीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा जति पनि हामीले समस्या उठान गरेका छौँ, कतिपय समस्याहरूको चाहिँ केही दिनमै समस्या समाधान हुने निर्क्यौल चाहिँ आएको छ। त्यो भयो भएन, हामीले बोलेका कुराहरू पुरा भए भएनन् भन्ने कुरा अर्को कार्यक्रममा, अर्को आर्थिक वर्षमा चाहिँ हामी यही विद्यालयमा यहाँहरूसँगै बसेर हामी जति उपस्थित भएका छौँ सबै सहकार्यमा कति छलफल भयो, कति विषय उठान भए, कति समस्या समाधान भयो भनेर चाहिँ हामी हेर्नेछौँ र अर्को कार्यक्रममा फेरि भेटौँला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।